एक्सचेन्ज को प्रमुख कार्यकारी अधिकृत जसलाई नियुक्त गरिएको छ त्यसमा लगानीकर्ताहरू जहाँसम्म लाग्छ त्यस्तो असन्तुष्ट भएको देखिया छैन होइन।
देखिए
बरु बिमा प्राधिकरणमा केही निश्चित मानिसहरूले चाहिँ असन्तुष्टि जनाएको जाहेर गरेको जस्तो देखिएको थियो भने नेपाल स्टक एक्सचेन्जको नियुक्तिमा चाहिँ पहिलेको नियुक्तिमा चाहिँ केही कुराहरू आउन सक्ने सम्भावनाहरू थियो होला, तर होइन पछिल्लो पटक जसलाई नियुक्त गरियो उनलाई हेरेर चाहिँ लगानीकर्ताहरूले त्यति असहमति जनाएको जस्तो देखिँदैन।
भनिएको।
त्यसै हिसाबले हेर्दाखेरि अब नेपाल राष्ट्र ब्याङ्कमा पनि कस्तो मान्छे आउँछ भनेर लगानीकर्ताहरूले पर्खिरहेको अवस्था छ। यसबिचमा चाहिँ अब यहाँ मिडिया ट्रायलहरू थुप्रै भइराखेका छन् होइन। यहाँ हरेक दिन म यसो हेर्छु मिडिया पोर्टलहरू हरेक दिन एउटा नयाँ गभर्नरको क्यान्डिडेट निकाल्दै गइराखिएको छ।
बनेको छ।
यस हिसाबले हेर्दाखेरि चाहिँ अब अहिलेसम्म आएका नामहरूमा चाहिँ जुन पछिल्लो समय नेपाल राष्ट्र ब्याङ्कले आफ्नो एउटा नियम जुन परिवर्तन गर्यो नि उमेर हदको, त्यसले चाहिँ थोरै आशंका उत्पन्न गराएको छ क्या। त्यसले चाहिँ अब भनौँ न अलि अयोग्य व्यक्ति पो आउने हुन् कि भन्ने सम्भावना बढाएको छ कि। किनभने
के को लागि चाहिँ बाटो खुल्ला गरिँदै
किन चाहिँ यो मुखमा चाहिँ आएर त्यो नियमलाई चाहिँ परिवर्तन गर्नु पर्यो भन्ने एउटा क्वेसन्स रेज भएको छ होइन। अब हुन पनि हो, अब या त पहिले गर्नु पर्थ्यो 2-3 वर्ष अगाडि, अब ठिक्क गभर्नर नियुक्ति गर्ने बेलामा अनि 10 दिन अगाडि चाहिँ नियम परिवर्तन गर्दाखेरि त सम्भावित व्यक्तिलाई टार्गेट गरेर चाहिँ नियम परिवर्तन भएको हो भन्ने आशंका उब्जिनु स्वाभाविक मान्नुपर्छ। त्यस हिसाबले हेर्दाखेरि अब नेपाल राष्ट्र ब्याङ्कको गभर्नर भनेको चाहिँ एउटा महत्त्वपूर्ण पद हो, जसले चाहिँ देशको अर्थतन्त्र वित्तीय स्थायित्वलाई महत्त्वपूर्ण एकदम ध्यान दिएर हेर्न सक्ने क्यापेबल मान्छे चाहिँ त्यहाँ चाहिन्छ। र त्यस हिसाबले हेर्दाखेरि अब त्यहाँ चाहिँ राम्रो मान्छे आओस् भन्ने चाहिँ धेरै मानिसहरूको चाहना छ र त्यस बिचमा चाहिँ सरकारले अलि असक्षम व्यक्तिलाई पनि नियुक्ति दिने हो कि भन्ने आशंका भइरहेको हुनाले यदि चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा नेपाल स्टक एक्सचेन्जमा नियुक्त गरेको जस्तै गरी विवाद नआउने किसिमका मान्छेलाई चाहिँ नियुक्त गर्न सकियो भने सेयर बजारले पक्कै फड्को मार्छ।
पक्कै पनि बजार चाहिँ वेट एन्ड सीको अवस्थामा चाहिँ बसेको छ। यसरी हेर्दै गर्दाखेरि बजारहरूमा जुन किसिमसितको एउटा चाप पर्छ भनेर भनिन्छ, मसान्तको चाप, अब लगभग लगभग चैतको मसान्तको पनि हामी नजिकै नै गरेको अवस्था छ। यो विकली कारोबारहरूलाई हेर्दाखेरि आज हामी तेस्रो विकमा छौँ होइन, मा पनि अब भोलि एक कारोबार मात्रै छ। के छ अलिकति विकली एनालाइसिस गर्नु पर्दाखेरि कस्ता सङ्केतहरू अलिकति लङ टर्मको हेर्दाखेरि चाहिँ कन्फर्मेसन अलिक धेरै हुन्छ भन्दै गर्दा मलाई विकली हेर्न मन लाग्यो, के छ बजारको स्थिति?
हजुर, मैले चाहिँ अहिले ठ्याक्क आज हाम्रो जुन तेस्रो कारोबार दिन चलिरहँदाखेरि विकली क्यान्डललाई चाहिँ मैले त्यति धेरै आजको दिनमा चाहिँ फलो गरेको छैन, तर पुरानै दिनहरूको कुरालाई चाहिँ रेफरेन्स लिएर हेर्नु पर्दाखेरि चाहिँ त्यहाँ हामीले कुरा गरेका थियौँ। हिजोको दिनमा जुन घट्दै गर्दाखेरि एउटा इभिनिङ प्याटर्न पनि इभिनिङ स्टारको जुन एउटा बेरिस प्याटर्न थियो त्यो प्याटर्न पनि भ्यालिड भएको हो। र त्यसै गरी पछिल्लो समय जुन एउटा बढ्न थालेको छ अथवा भनौँ यसलाई चाहिँ मैले पूर्व सन्ध्यामा चाहिँ पुलब्याकको एउटा भनौँ न पुलब्याकको नाम दिइरहेको छु। यो विषयमा यो बिचमा बढ्दै गर्दाखेरि एउटा भ्यालिड तपाईँको सपोर्ट जोनबाट पनि फर्केको बजार हो होइन। तपाईँको अब अहिलेसम्मको सिनारी हेर्नुहुन्छ भने बजार हामीले विदिन त्यो जुन प्यारलल च्यानलभित्रै देखिरहेका छौँ। सो त्यो भनेको चाहिँ बजार अहिलेसम्म चाहिँ सकारात्मक नै छ र माथिको प्राइसलाई तोड्न नसकेको अवस्था हिजो पनि ट्राई गरेको थियो, अस्ति पनि ट्राई गरेको थियो, आज पनि ट्राई गरिरहेको छ। भोलिको दिनमा तपाईँको चाहिँ यही अनुसारको चाहिँ एउटा भनौँ न सकारात्मक लय बजारमा आइरहने हो र त्यसमा पनि तपाईँको फर्दर राम्रो कम्पनीहरू चाहिँ तपाईँले टप 10 या टप टर्नओभरको लिस्टमा चाहिँ तपाईँले देखिरहनु भएको छ भने चाहिँ त्यहाँबाट चाहिँ बजारलाई चाहिँ त्यसले चाहिँ सही दिशा अथवा भनौँ न सस्टेनेबल हिसाबले चाहिँ माथि लान प्रयास के भन्छ मद्दत गर्छ होइन। अब आजको बजारले नै तपाईँले हेर्नुभयो भने टप 10मा त अघि नै मैले कुरा जोडेँ कस्ता कस्ता थिए भन्दाखेरि तपाईँको एउटा भनौँ न हाई क्याप भनेको त्यही बिबिसी एउटा मात्र थियो। त्यसमा पनि फन्डामेन्टलका केही हदसम्मका कुराहरू छन्। त्यो त पछिल्लो समय अझ भन्ने हो भने अपरेटरले चाहिँ चलाउनलाई अथवा भनौँ न बजारको इन्डेक्सलाई म्यानिपुलेसन गर्नको लागि चलाएको भन्ने जस्तो बुझिरहेका छ होइन।
हजुर,
अनि त्यसै गरी तपाईँले टप 10मा हेर्नुहुन्छ भने फाइनेन्स जुन चाहिँ हिजोको दिनमा भनौँ न एउटा चाहिँ अलिकति रिस्कको क्षेत्र हुनसक्छ है भनेर कुरा गरिरहेको र त्यसै गरी चाहिँ पछिल्लो समय चाहिँ इन्भेस्टमेन्ट एउटा हात्तीको चाहिँ त्यसरी देखिरहनु भएको छ होइन। अब आगामी दिनमा चाहिँ तपाईँको राम्रो सेक्टर्सका कम्पनीहरू होइन जुन चाहिँ फन्डामेन्टली स्विट साउन्ड गर्छन्, गुड पनि पर्दैन, स्विट साउन्ड गर्छन् होइन। त्यस्ता कम्पनीहरू तपाईँले टप 10 गेनर्स र लगायत टप 10 टर्नओभर्सहरूमा देख्नुहुन्छ भने चाहिँ त्यहाँ चाहिँ बजार बढ्नलाई सकारात्मक हिसाबले, सस्टेनेबल हिसाबले चाहिँ बढ्नलाई चाहिँ त्यसले चाहिँ मद्दत पुऱ्याउँछ होइन। अब पछिल्लो समय त्यो जुन विकलीको कुरा गर्नुभएको छ, अहिले हामीले पछिल्लो समय भन्दै आएको कुरा चाहिँ अल्पकालीन भन्दा पनि अलिकति मध्यकालीन र दीर्घकालीन भएर हेर्नु भनेको होइन। अनि त्यसमा पनि हामीले जुन यो fundamental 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 why fundamental भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा भनेको तपाईँले क्यापिटल गेन पनि लिन सक्नुहुनुभयो र सँगसँगै यसमा चाहिँ तपाईँले प्रतिफल होइन, त्यसबाट आउने चाहिँ तपाईँको डिभिडेन्ड स्वरूपको चाहिँ प्रतिफल पनि तपाईँले लिन सक्ने हुनुभयो। भनेपछि त्यस्ता स्टक्सहरू लियो भने चाहिँ के भयो त, त्यहाँ चाहिँ रिस्क एकदम मिनिमाइज भयो क्या। अब त्यो रिस्क मिनिमाइज गराउन चाहिँ किन खोजेको हो भन्दाखेरि अब यतिखेर तपाईँले हेर्नुभयो भने बिबिसी पनि एराउन्ड 6,000को हारेरमा पुगेको छैन। तपाईँको अब ओभरअल फाइनेन्सहरू पनि हेर्नुभयो भने तपाईँको 1000 प्लसको आसपासमा छ, केही डेभलपमेन्ट ब्याङ्कहरू पनि त्यही 1000 प्लसको आसपासमा छ। भनेपछि त्यस्तो ठाउँमा छिर्दाखेरि चाहिँ रिस्क आफूलाई थाहा हुँदैन। तर अहिले हामीले कतिपय तपाईँको चाहिँ एकदमै फन्डामेन्टली स्विट भनिरहेको चिजहरू कुनै 200देखि 300 भित्रको फेयर भ्यालुमा छ, कुनै कुनै तपाईँको 600देखि 700 भित्रको फेयर भ्यालुमा छ। भनेपछि त्यस्ता स्टक्सहरू छान्न सक्यो भने पो अबको समयमा चाहिँ नाइस हुन्छ क्या। अब यो तपाईँको भनौँ न अहिले पछिल्लो समय एकदमै हाबी भएको चाहिँ यो जुन 72 आवर्सको ट्रेडिङ छ अथवा भनौँ स्पेसली ट्रेडर्सको नीति जुन छ, त्यो ट्रेडर्सको नीतिमा पनि हामी चाहिँ भनौँ न 2-3% अथवा 5 to 10% capital gain भयो हुने बित्तिकै ल ठिक छ एक्जिट, ल ठिक छ एक्जिट होइन।
हतार गर्ने।
न हामीले त्यसलाई सपोर्टमा किनेका थियौँ अथवा भनौँ न जेन्युन बाई पोइन्टमा किनेका थियौँ, न हामी एक्जिट गर्दैछौँ जेन्युन पोइन्टमा। भने पछाडि त त्यो त विदाउट एउटा स्ट्राटेजीको चाहिँ ट्रेडिङ भयो कि काइन्ड अफ जुवा नै भनौँ होइन, त्यो भइरहेछ। तर हामी जुन स्टक मार्केटमा एउटा गोल लिएर गोल सेट गरेर आउँदैछौँ भने चाहिँ त्यसलाई चाहिँ अलिकति स्ट्राटेजिक वेमा चाहिँ लानुभयो भने चाहिँ त्यहाँबाट चाहिँ सायद भनौँ न जस्तो सुकै परिस्थिति आए पनि आफू बच्न सक्ने स्थिति चाहिँ रहन्छ। त्यसरी हेरिरहेको छु मैले पछिल्लो समयको कुरालाई चाहिँ।
हजुर, अब पक्कै पनि ठुलो छाँगाबाट पानी झरिसके पछाडि समय लिनको लागि पुल बन्छ, त्यस पछाडि कुन दिशा निर्धारण गर्ने हो, त्यस पछाडि त्यो खोलाले बल्ल दिशा निर्धारण गर्छ भनेर भनिन्छ र त्यस्तै देखिन्छ। अब नेप्से सूचक पनि ठुलो गिरावट भयो 13 दिनसम्मको, अहिले समय लिन कोसिस गर्दैछ, एउटै बिन्दु वरपर घटबड घटबड हुने किसिमसित चाहिँ चलिरहेको छ। के छ सर, अब अहिले उहाँले भने जस्तै अरे अलिकति 72 घन्टे परिपाटी पनि बजारमा छँदैछ। आजको बजारलाई पनि अलिकति हेर्दाखेरि चाहिँ स्वाभाविक भन्दा पनि अस्वाभाविक हो कि आजको वृद्धि बिबिसीलाई चलाउन खोजिएको छ या लो क्याप कम्पनीहरूलाई चलाउन खोजिएको छ?
त्यसै गरी आज बिहानको समयमा भन्नुहुन्छ भने।
अनि
कस्तो हुन्छ भनेदेखि जस्तो अघि भन्नुभयो नि बिहान चाहिँ चलाउन खोजियो भनेर, संसारको जुनसुकै स्टक मार्केटमा निश्चित प्लेयरहरूले प्ले गरिराखेकै हुन्छन् होइन।
हजुर।
अनि प्लेयरहरूले चाहिँ त्यतिखेर चाहिँ प्लेयरहरूले आफ्नो भूमिका देखाउन सुरु गर्छन् जतिखेर चाहिँ उनीहरूलाई चाहिँ यो पोइन्टबाट बजारलाई माथि लैजान वा तल लैजान सकिन्छ भन्ने जब लाग्छ नि।
हजुर सर नमस्कार। आज हामीले विशेष गरी बजारको सानो समीक्षागत रूपमा कुराहरू हामी सुन्दै थियौँ र हामी अगाडि बढ्दै थियौँ र सबै सरहरू आइसक्नु भएको छ। रविन सर पनि भर्खर आउँदै हुनुहुन्छ। र हामीले यो कार्यक्रम चलाउँदै जाँदाखेरि केही छोटा समयको बिचमा केही प्रस्तुतिहरू गर्दै जाँदाखेरि केही मिलेको नमिलेकोहरू अनुमतिहरू हामीलाई भइरहेछ, जसले गर्दाखेरि हामी बिचको अवधिमा चाहिँ अब केही सानो फर्मेटहरू परिवर्तन गर्नुपर्छ कि भनेर हामीले एउटा सोच पनि बनाइरहेको छौँ, जसले गर्दाखेरि भोलिको दिनहरूमा चाहिँ हामीले हरेक दिन जसो अथवा हामी भोलि नै नभनौँ अब एक दुई दिन हाम्रो तयारीको लागि लाग्छ र तयारी राख्दै जाँदाखेरि हामीले चाहिँ हरेक दिन जसो चाहिँ एउटा नयाँ स्टकको बारेमा चाहिँ हामीले डिटेलली एउटा अध्ययन गरेर अध्ययन सामग्री रूपमा चाहिँ हरेक दिन नयाँ एउटा एउटा स्टकको बिचमा राख्ने एउटा सानो सल्लाह पनि भएको छ र त्यो सल्लाह अनुसार हामी आगामी दिनहरूमा हामी त्यो रूपमा चाहिँ हामीले अलिकति फर्मेट चेन्ज गर्न खोजेको छौँ।
र दोस्रो फर्मेट भनेको हामीले सधैँ एकैजना व्यक्तिले मात्र मोडरेसन गरिरहँदाखेरि त्यो मोडरेसनमा केही कमी कमजोरी मोडरेसन गर्दाखेरि त्यसमा पनि केही कमी कमजोरीहरू भइरहेको हुनाले गर्दाखेरि त्यो कमी कमजोरीलाई पनि सुधार गर्नको लागि हामीले मोडरेसन पनि चेन्ज गर्न खोजिरहेका छौँ। र हल्का नेट प्रब्लम, कपिल सर मेरो नेट हल्का प्रब्लम भएको हुनाले सरले सुरुवात गर्दै गर्नु न।
नमस्ते सर, खै कपिल सर पनि आइपुग्नु भएन। नेट ठिकठाकै थियो सर, सुनिराखेको थियो, कतिपय सरले सुन्नु भएन होला। सम्पूर्ण सरहरूलाई म नमस्कार गर्न चाहन्छु। आज सायद थोरै समय, हिजो अस्तिभन्दा अलिक बढी समय तपाईँहरूसँग म सँगै रहन्छु। म पनि सिक्दैछु मोडरेसन कसरी गर्ने, कुराकानी कसरी गर्ने। कमी कमजोरी भयो भने साथीहरूले सहयोग गर्नुहोला। सजिलो छैन व्यवस्थापन भन्ने कुरा। कफ दिनलाई जति सजिलो छ ठ्याक्कै त्यसलाई मिलाएर काम गर्न, समन्वय गर्न, एडजस्ट गर्न, साथीहरूको लागि त्यो कहाँ कति बेला कुन विषयमा कसलाई बोल्न लगाउने, कसले बोलेर त्यो ठाउँ ठिकठाक हुन्छ, यस चिजहरू यावत कुराहरूको कला विकास भइसकेको छैन, मसँग त्यो क्षमता छैन अहिले पनि। तर पनि म कोसिस गर्दैछु। साथीहरू सम्पूर्णलाई नमस्कार। जो जति साथीहरू आइपुग्नु भएको छ, तल सुनेर बस्ने साथीहरू सबैलाई म फेरि पुनः हाम्रो यो साझा चौतारीमा स्वागत गर्न चाहन्छु। र आज हामीले बजारको बारेमा त कुरा गरिरहेकै छौँ, सेवारो सर, आन्जु सर सेवारो, ठिक छ। बजारको बारेमा त सधैँ कुराकानी गरिरहेकै छौँ, तर आफ्नै बारेमा पनि केही कुरा गर्ने कि भन्ने हामीले सानो कुराकानी गरेका थियौँ, छलफल गरेका थियौँ। त्यो सुरु गर्नुभन्दा अगाडि हामीले हाम्रो साझा चौतारीलाई साझा चौतारीको रूपमा विकास गर्नको लागि अथवा बढीभन्दा बढी साथीहरूलाई यो साझा चौतारीले अलिक फरक ढङ्गले विषयहरू प्रस्तुत गर्नको लागि उत्प्रेरित गर्ने र हामी आफैले पनि साझा विषयहरू समेट्नमा अलि बढी फोकस गर्ने, जो जति साथीहरू यहाँ बढी समय दिनुहुन्छ उहाँहरूले केही नयाँ विषयहरू अथवा पुरानै विषयहरूलाई पनि अझ डिटेलली, अझ विस्तृत रूपमा बुझाउने, बुझ्ने। अब कतिपय कुराहरू के हुन्छ भने सेयरिङ गर्दा आफूलाई पनि केयरिङ भइरहेको हुन्छ, त्यसको लागि आफ्नो स्टडी पनि गर्नुपर्ने, अध्ययन पनि अलिक व्यापक हुनुपर्ने हुन्छ। त्यो दोहोरो फाइदा हुने गतिविधि गर्ने कि त्यसो गरे भने हामीले बजारप्रति पनि न्याय गर्न सक्छौँ, स्टकप्रति हाम्रो नलेज पनि इनडेप्थ हुँदै जान्छ भन्ने सरसल्लाह भएको छ। त्यसै अनुसार सायद हामी नेक्स्ट विकदेखि हरेक दिन अथवा एभ्री अल्टरनेट डे कुनै एउटा स्टकको बारेमा त्यसको हिस्ट्रीदेखि लिएर त्यसको टोटल क्यापिटलदेखि त्यसको फर्मेटदेखि लिएर त्यसमा लगानीकर्ता त्यसका प्रमोटरहरूदेखि लिएर त्यसको विगत 5-7 वर्षको त्यसका अन्य गतिविधिहरू के के छन्, सबै कुराहरूलाई यसरी बृहत रूपमा छलफलमा राख्यौँ भने मलाई लाग्छ हामीले स्टक बजारमा पाउनुपर्ने कतिपय विषयहरू, त्यस्ता खालका ज्ञानहरू जुन हामीलाई जरुरी छ, जसले एकचोटि त्यो एउटा स्टोरीकोमा सुनेपछि कति सजिलोसँग सधैँभरि मेमोरीमा पनि रहने तरिकाले गयो भने भोलि त्यही स्टकमा कारोबार गर्दाखेरि अलिक छिटो हामीलाई इन्फर्मेसनहरू बजारमा आएको इन्फर्मेसनसँग हाम्रो त्यो ब्याक नलेजले ट्याली गर्दाखेरि हामी डिसिसन सही गर्नतिर उत्प्रेरित हुन्छौँ होला। त्यो हाम्रो सोच हो। त्यहाँ हाम्रो भन्नाले तपाईँ हामी सबैको त्यस्तो सोच हुनुपर्छ जस्तो लाग्छ। त्यो कति सही छ कति गलत छ, त्यसले कस्तो फिडब्याक दिन्छ त्यो भविष्यमा थाहा होला। तर उद्देश्य के हो भने सकेसम्म यो दैनिक गतिविधिहरू जे जति छन् त्यसमा हामी छलफल गर्दै गर्दाखेरि अलिकति ब्याकइन्डको पनि बारेमा थोरै होइन राम्रै जानकारी नभइकन डेली स्टफले मात्रै हामी स्टक मार्केटको इनडेप्थ नलेजमा हाम्रो विकनेस सधैँभरि रहन्छ कि भन्ने हामीले त्यो परिकल्पना गरेर त्यतातिर उद्यत हुने गरी आउने दिनहरूमा हामी यो कार्यक्रमहरूमा यही साझा चौतारीमा छलफल बहस गर्छौँ र इच्छुक साथीहरू जसले यो विषयमा आफ्ना प्रस्तुतिहरू राख्न चाहनुहुन्छ उहाँहरूले त्यसको लागि तयारी गर्नुहोला। तयारी गरिदिनु भयो भने त्यो सायद तपाईँ हुन त अब तपाईँसँग पनि एक खालको नलेज छ, तर ठ्याक्कै बृहत रूपमा एउटा स्टककै बारेमा फोकस गरेर 10 मिनटसम्म टोटल त्यसको हिस्ट्रीदेखि ब्याकएन्डदेखि त्यसको प्रमोटरहरूदेखि लिएर बजारमा त्यसले गरेका यो विगत 5-7 वर्षमा त्यसले गरेका गतिविधिदेखि र फ्युचरमा त्यसका प्लानिङहरूदेखि लिएर त्यसका अरू एनालाइसिसहरू के छन् त्यो पर्सपेक्टिभ सबै बारेमा त्यसरी राख्ने कोसिसमा तपाईँहरूको सहयोग जरुरी छ। हामी पनि कोसिस गर्छौँ र तल सुनिरहनुको साथीहरूले पनि तपाईँ आफ्नो प्रस्तुति पनि आएर दिन सक्नुहुन्छ र तपाईँहरू सबै सहभागी हुनुभयो भने त्यतातिर तपाईँ हामीलाई पनि बढी उत्साहित गर्छ, हामी पनि त्यतातिर लाग्न सक्छौँ होला। त्यो फर्मेटमा हामी जाने भन्ने सानो छलफल भएको छ। यो बारेमा नै फिडब्याक लियौँ नि त अहिले सुरुमा, अनि त्यसपछि मार्केटतिर आजको मार्केटतिर पनि हामी जानेछौँ। के भन्नुहुन्छ कपिल सर यसको बारेमा? यसरी जाँदा कस्तो होला थोरै मोडालिटी चेन्ज गर्दा? तपाईँ फ्री हुनुहुन्छ सर अहिले?
सर हजुर नमस्कार, मेरो नेट चाहिँ डाउन भयो सर, म एकछिनपछि लाइन आएपछि बोल्छु है सर।
ठिक छ सर, ठिक छ, ठिक छ, ठिक छ सर। विनोद सर नमस्कार है विनोद सर। विनोद सर के भन्नुहुन्छ, हामी त्यसरी अगाडि बढ्न सकिन्छ सर?
सकिन्छ सर, त्यसरी जाँदाखेरि राम्रो पनि हुन्छ सर।
हाम्रो पनि हुन्छ।
हजुर।
हुन्छ सर, हुन्छ, धन्यवाद।
हस्।
अनि हाम्रो अर्को Vinod sir, Vinod Khatri sir, दुईजना विनोद सर हुनुहुन्छ।
म खत्री होइन, खत्री एउटा हो।
खत्री खत्री हुनुभयो भने खतिवडा, खतिवडा।
कतिवटा।
म त खत्री चाहिँ अर्को कुनै हुनुहुन्छ कि भनेको शर्मा हुनुहुन्छ।
I'm sorry. It's okay, no problem. कुरा बुझ्नु पऱ्यो सर, ठिक छ। के भन्नुहुन्छ विनोद सर, ल भन्नुहोस् त, हामी त्यसरी जाँदा ठिक होला कि बेठिक होला, के भन्नु? अलि नयाँ थोरै चेन्जिङ पनि हुन्छ।
हुन्छ हुन्छ, सबैले पर्मिसन दिन्छन्, दिनुहुन्छ भने र हामीले गर्दा कुनै पनि स्टकको बारेमा कुरा गर्दाखेरि यदि कसैलाई प्रब्लम छैन भने, तर मसँग मेरो भएको स्टक चाहिँ कुरा गर्दिनँ। यदि कसैले स्टकको कुरा प्रस्ताव राख्नुहुन्छ भने यो कुरा बुझ्छु मेरो तर्फबाट कि तपाईँलाई प्रब्लम छैन भन्नाले तपाईँहरू कोही मध्येलाई प्रब्लम छैन भन्नमा बुझ्दछु।
हजुर,
किनभने स्टकको प्रचार गर्नु भनेको आफ्नो स्टकमा ह्यामर हुन्छ भन्ने मेरो भनाइ छ। त्यस स्टकबारे नोट हुन्छ र त्यस स्टकमा कसले कसो छ, को व्यक्तिले बोल्दैछ, कस्तो बोल्दैछ, के छ, त्यसको बारेमा चाहिँ ह्यामर हुन्छ भन्ने लाग्छ मलाई। र त्यसमा मेरो स्टक यदि पऱ्यो भने म त्यसमा भन्दिनँ र साथीहरूको चाहिँ रुचाउनुहुन्छ भने केही छैन, तर उहाँबाट चाहिँ त्यसको चाहिँ अनुमति चाहिन्छ र अरू साथीहरूबाट पनि समस्या नहुनु पर्ने, त्यसो हिसाबले हो भने ठिक छ।
त्यही त, सही हो हजुरले भनेको पनि। हामीले स्टकको टोटल स्टक के हो, त्यो कर्पोरेट के हो, त्यसको फन्डामेन्टलहरू के हुन्, त्यसको हिस्ट्री के छ, त्यसले भनेको प्लानिङहरू के हो र त्यसको हिस्ट्रीमा त्यसका डिभिडेन्डका पुहरू पर्सपेक्टिभ के छन्, मार्केटमा त्यसको फ्लक्चुएसन के छ, it's like overall भनौँ स्केलेटनकै बारेमा हामी कुराकानी गऱ्यौँ भने सायद।
म यहाँ जोड्छु, सुन्नुहोस्, म हिस्ट्री, डिभिडेन्ड, राइट, इधर उधर भन्ने कुराहरू जम्मै तपाईँको फ्रीमा वेबसाइटमा छ। फ्रीमा भएका कुराहरूलाई चाहिँ लाग्छ मलाई ती कुराहरू सबै समेट्न एउटा अध्ययन नै बनाउनु पर्ने हुन्छ। त्यो गाह्रो छ, जो कहिले पनि त्यसलाई चाहिँ टिपेर पढेर चाहिँ आफ्नो हिसाबले गर्न सक्छ। यदि स्टकको बारेमा यदि के कुरा गर्नु छ भने हिडन कुराहरू, डाइभर्जन कुराहरू होइन, त्यसमा चाहिँ नदेखिएका कुराहरू, जो लुकिएका कुराहरूलाई चाहिँ अलिकति ओपन गर्न सक्यो भने that is fine. जस्तै कहिलेकाहीँ स्टक चल्छ, विगत कसरी चलेको थियो, के चलेको थियो, त्यसको चाहिँ के, त्यसले चाहिँ के गर्न खोजिरहेको छ भन्ने यस्ता कुराहरूमा चाहिँ गर्दा हुन्छ। अब यसका फन्डामेन्टलमा डिभिडेन्ड कति दियो, कति दिनेवाला छ, कति यी सब भन्ने कुरा टोटली के हुन्छ भने साथीहरू सोधिदिनुहुन्छ, फल्नाले भनिदिइहाल्छ भन्नुहुन्छ, उहाँको अध्ययन हुँदैन।
सो अध्ययन पनि गर्न सकिन्छ, यसको लागि वेबसाइटमा एभाइलेबल छ टेट फ्रीमै। अब भित्री कुराहरू कति कुराहरू सफ्टवेयरको भित्र हुन्छ, कुनै कुराहरू सफ्टवेयरभित्र हुन्छ। सफ्टवेयरभित्र भएका कुराहरूलाई पनि आफ्नो तर्फबाट, जस्तै मैले कुनै सफ्टवेयर लिएको छु भने त्यहाँबाट मैले प्रस्तुत गरेँ या तपाईँसँग कुनै प्रस्तुत गर्नुभयो भने ठिक छ। फ्रीमा भएको कुराहरू अलरेडी छ। अब यसको इपिएस कति हो भनेर चाहिँ सोध्यो भने त त्यो त एभाइलेबल छ, सिधै सर्च गर्ने, मेरो लगानीदेखि लिएर अन्य जेमा पनि पाइहाल्छ होइन। नेपाल स्टक एक्सचेन्जमा पनि पाइन्छ। कति यसको चाहिँ अथवा पब्लिक सेयरहरू थियो भने सोध्लान् के छ, यी सब कुराहरू चाहिँ पाइहाल्छ। तर यी जम्मै कुरालाई अध्ययन गरेर भन्नुपर्दा चाहिँ एउटा हिडन कुराहरू हुन्छ जो सायद कसैले नदेखेको हुनसक्छ, लुकेको हुनसक्छ या देखिएको कुरा हुन्छ त्यहाँ त देखिँदैन। यस्ता अवस्था कुराहरू चाहिँ गर्दा चाहिँ अलिक बेटर हुन्छ लाग्छ मलाई फन्डामेन्टलमा। नभए फन्डामेन्टलमा जस्तो चाहिँ इपिएस यति छ उति छ, यसको चाहिँ यसको होल्डिङ, यी सब कुराहरू गर्न थाल्यो भने त्यसको एउटा पुरा प्याकेज नै गर्नुपर्छ र साथीहरू सोधिदिनुहुन्छ, उहाँको स्व अध्ययन हुँदैन, हामीले मात्र अध्ययन गरेर बोल्नुपर्ने हुन्छ। किनभने उहाँहरू सोध्नुहुन्छ कि ए सबै भनिदिइहाल्छ नि भन्ने हुन्छ। सो त्यति डिपली चाहिँ नजाउँ। सो हिडन कुराहरू चाहिँ जो लुकेका कुराहरू चाहिँ जुन मान्छेलाई घबराहट हुन्छ, जस्तै मान्छेलाई चाहिँ यो के गर्ने यसमा के छ त भन्ने तर्सिने जस्ता कुराहरू हुन्छ, अप्ठ्यारो छन् भने त्यस्ताहरूको बारेमा चाहिँ यदि जानकारी छ भने चाहिँ बोल्दा that is fine हुन्छ लाग्छ मलाई। नयाँ हुनुहुन्छ, जिरो लेभल सुरु हुनुहुन्छ नि त, अब यो अवस्थामा यो 3.5-4 वर्षभन्दा बढी भइसक्यो टिएमएस चलेको। अब यसमा चाहिँ नयाँ साथीहरू आउनुहुन्छ भने त्यसको लागि त अब यो त्यो ठाउँ छैन भन्छु म। उहाँहरू त पहिले नै रेडी भएर त आउनुपर्छ यहाँ। अब यहाँ अलमोस्ट टेक्निकल पार्ट केही हद पढेको थाहा पाएको र फन्डामेन्टली केही पात्र सुनेको बुझेको छ भने उसलाई भन्दा चाहिँ बुझ्नुहुन्छ। तर जिरो लेभलबाट सुन्नुभएको छ भने चाहिँ, आउनुभएको छ भने चाहिँ नयाँ नयाँ भने चाहिँ उहाँहरूको लागि यो ठाउँमा सुन्नु बाहेक केही उपाय छैन। मैले पनि एक जमानामा डेढ साल मैले सुनेर बसेको एक समयमा केही नबोलिकन। सो त्यसरी चाहिँ गर्दा चाहिँ हुन्छ नयाँ साथीहरूको लागि। पुरानो साथीहरूलाई चाहिँ स्व अध्ययन गर्ने पनि र हिडन कुराहरू चाहिँ हामीहरूले जो हामी स्पिकर प्यानलमा बसेर चाहिँ हामी बोलिरहेको हुन्छौँ, उहाँहरूले चाहिँ हिडन कुराहरू चाहिँ बताउँदाखेरि चाहिँ त्यो चाहिँ बेटर हुन्छ लाग्छ मलाई।
हस्, धन्यवाद सर। हेन्जु सर, हजुर फ्री हुनुहुन्छ? नमस्ते, के छ हजुरको कुरा पनि सुनौ नि त। सेवारो भनेपछि मात्रै रेस्पोन्स आउने कि हेन्जु सरको? ल सर व्यस्त हुनुहुन्छ जस्तो लाग्यो। अनि हाम्रो कृष्ण सर के भन्नुहुन्छ? कृष्ण सरलाई बोल्न नमिल्ने हो कि जस्तो लाग्यो। ट्रेडर सर, यहाँको के छ प्रतिक्रिया यो बारेमा सुनौ नि त। ल ल सरहरूको खासै धेरै प्रतिक्रिया आएन। हेन्जु सर पनि बिजी हुनुहुन्छ जस्तो लाग्यो, कृष्ण सर पनि बिजी नै हुनुहुन्छ जस्तो लाग्यो। विनोद सरले आफ्नो कुरा राखिसक्नुभयो, कतिवटा सरले पनि राखिसक्नुभयो कुराहरू। कपिल सर अलिक व्यस्त हुनुहुन्छ। र तल साथीहरू आउनु भएको छ, साथीहरू एकचोटि माथि आउने कोसिस गर्नुहोस्। यहाँहरूले म त जिरो लेभलको सर, त्यसैले म सधैँ सुनेर बस्ने गरेको छु सर। आज कपिल सरले बोलाएर मात्र माथि आएको भन्नुभयो। ठिक छ, भोल्युम बढाउनुहोस् पनि भन्नुभएको छ। रविन सर, हजुरको कुरा के छ? मैले अघि ओभरटेक गरेँ हजुरलाई, के छ? हजुरले अघि केही भन्दै हुनुहुन्थ्यो, यसमा थप केही भन्नुहुन्छ? Cloud sir.
ठिकै छ सर। मैले चाहिँ हामीले गरी चलाइरहेको एक प्रकारको जुन रुम छ त्यो रुममा केही मिठासपनहरू पनि आओस् र केही सरहरू हाम्रो रुममा आइसकेपछि केही जानकारी पनि प्राप्त गर्न सक्नुहोस्, जहाँबाट एउटै थलोबाट चाहिँ विभिन्न कुराहरूमा चाहिँ उहाँहरूले खोज्नुभएको कुराहरूलाई हामी सबै त दिन नसकौँला, तर थोर बहुत मात्रामा केही कुराहरू हाम्रो रुममा बस्दाखेरि उहाँहरूले प्राप्त गर्न सक्नुहोस् भन्ने एउटा उद्देश्य हो। र धेरैजसो अरू रुममा गएर मेनिपुलेट हुनुभन्दा पनि हामी कहाँ मेनिपुलेट नहोस् भन्नको लागि हामी स्टकहरूको बारेमा त्यति छलफल गर्दैनथ्यौँ। अघि हाम्रो विनोद सरले पनि, हाम्रो विनोद खतिवडा सरले पनि त्यही कुरा भन्नुभयो। तर हामी स्टकको बारेमा हामी छलफल भनेको कस्तो हो त भन्दाखेरि स्टकको हामीले भित्रको आन्तरिक कुराहरू बारे मात्र हामीले चाहिँ अलिकति चिरफार गर्ने प्रयास गर्दाखेरि होला नहोला भन्ने कुरा हो। यो हाम्रो एउटा सोच हो, तर हामी सबैजनाको सहयोग र छलफल भए मात्र हामी यसलाई चाहिँ अगाडि बढ्न सक्छौँ। निश्चय पनि हामी कहाँ नेप्सेमा 300 जति स्टकहरू छन्, ती स्टकहरूको बारेमा दिनको एउटा मात्र भन्ने हो भने नै एक वर्ष लाग्छ। सबै स्टकहरूको बारेमा समीक्षा गर्दा एक वर्षसम्म पुग्दाखेरि फेरि हामी दोहोरिएर आउँदा पर्दाखेरि त्यो फेरि पुरानो भइसकेको हुन्छ र यो कन्टिन्यू पनि त्यस्तो पनि हुन्छ। अनि यो हुनाले गर्दाखेरि हामी जानकारी हुनुको लागि भनेर हामी एउटा सिलेक्ट गर्न खोजेको, तर त्यसो गर्दाखेरि कहिलेकाहीँ हामीलाई मन परेको स्टकको बारेमा लियो कि भन्ने एउटा आरोप पनि हुनसक्ला भनेर एउटा फिडब्याक पनि हामी लिन चाहेको होस्। हुन चाहिँ त्यो फिडब्याकले कसरी काम गर्छ त्यो त हामीले भोलिका दिनहरूमा हामी हेर्न पनि सक्छौँ। त्यो कुरा रहेको छ। अनि दोस्रो कुरा, हामीले एउटा सधैँ एकै व्यक्तिले मात्र गर्दाखेरि रुम चलाउँदाखेरि कतिपय सन्दर्भमा अलिकति असमर्थ हुने, जस्तै हामीले सुरुका दिनहरूमा 8 बजे रुम खोल्ने भनेर एउटा विशेष गरी 8 देखि 10 चलाउने भनेर एउटा नियमित रुटिन जस्तो एउटा बनाउने प्रयास गरेका थियौँ। तर केही दिन हामी त्यसमा सक्सेस पनि भयौँ र त्यो रुमलाई चलाउँदाखेरि एक दिन कुनै साथीले भ्याउनु भएन भने अर्को साथीले रुम खोल्ने भनेर एउटा त्यो प्रयास पनि थियो, तर त्यो प्रयासलाई पनि पछि सार्थक हुन सकेन। यता कता कहिलेकाहीँ रुम खोल्ने बेलामा हाम्रो 8 बजे भने पनि 8:30 पुग्ने, कहिले अब यसरी कसैको इन्टरभ्यूहरू सुनाएर बस्नुपर्ने अवस्थाहरू, किन भन्दाखेरि समयलाई म्यानेज गर्नु नसकिँदाखेरि यी खालका समस्याहरू भएको हुनाले गर्दाखेरि रुममा अलि सहभागिता हुने र अरू सरहरूले पनि रुम खोलेर सुरुवात गर्दै गर्दाखेरि एकजना नभएको ठाउँमा अर्को सरहरूले साथ दिँदै जाँदाखेरि त्यो राम्रो पनि हुन्छ भन्ने कुरा पनि भयो र त्यसको एउटा फिडब्याक पनि लिन खोजिएको हो। मैले त्यो कुरा पनि राखेँ। र तेस्रो कुरा, हामीले एउटा पछिल्लो चरणहरूमा, सुरुको चरणहरूमा त हामीले खास एउटा आन्तरिक छलफल गर्थ्यौँ र एउटा विशेष गरी हाम्रो टेक्निकल हेर्ने सरहरूले एउटा एनालाइसिस राख्नुहुन्थ्यो र एनालाइसिसको बारेमा नै हामी छलफल गर्दै नै आएका थियौँ, त्यो निरन्तर छँदैछ। र अहिले पछिल्लो चरणमा चाहिँ हामीले टेक्निकल एनालाइसिस अन्तर्गतमा चाहिँ विशेष गरी त्यसमा सिग्नलहरू के कस्तो अवस्थामा छ र कुन सिग्नल कसरी छ भनेर एउटा हामीले यो पनि पछिल्लो चरणमा जानकारी लिन थालेका छौँ, जसमा चाहिँ अब मन्थली समरी, विकली समरीहरू पनि हाम्रो पछिल्लो चरणमा आउन थालेको छ। यो कुराहरू राख्दाखेरि अब कतिको सकारात्मक हुन्छ कतिको नकारात्मक हुन्छ भन्ने कुराहरूलाई चाहिँ तपाईँहरूले फिडब्याक दिनुभयो भने राम्रो पनि हुन्छ। मैले यहाँ सरहरूलाई के पनि भन्न चाहन्छु भने हाम्रो यो साझा चौतारीमा तपाईँले क्लिक गर्नुभयो भने तल एउटा म्यासेज लेख्ने ठाउँ हुन्छ, त्यो म्यासेज लेख्ने ठाउँमा गएर तपाईँहरूले आफ्नो फिडब्याक छोड्नुभयो भने हामीले त्यहाँ हेर्न पनि मिल्छ। त्यसो गर्नु हुँदाखेरि हामी सबैले त्यहाँनिर एउटा फिडब्याक लिएर त्यो फिडब्याकको आधारमा हामी काम पनि गर्न सकिन्छ जस्तो मलाई लाग्छ। त्यही भएर मैले सरहरूसँग अलिकति एउटा समीक्षागत रूपमा कुराहरू राख्न पनि चाहेको हुँ र यो कुरामा हामी कसरी अगाडि बढ्न सकेला भन्ने कुरा म सरहरूलाई प्रस्तुत गर्न चाहेँ। तर विशेष गरी हामी के भन्दा अन्य रुमभन्दा हामी अलिकति यसलाई पृथक रूपमा ल्याउँ, जहाँ हामी बस्दाखेरि एउटा हल्ला खल्ला गर्न होइन, हामीले एउटा कुरा के ज्ञान गुणको कुरा लिन सकौँ भन्ने रूपले सञ्चालन गर्न खोजेको। मैले चाहिँ अहिले यति मात्र भने। अहिले सरहरूले बोलिसकेपछि म पछिल्लो चरणमा एउटा आज मन्थली समरी पनि राख्ने पनि पालो छ, म केही समयपछि मन्थली समरी पनि राख्छु। रविन सर कन्टिन्यू जानु सर।
हस्, धन्यवाद सर। पक्कै पनि अब हामी सबैको प्रयास भनेको अलिक पृथक ढङ्गले रुमलाई अलिक इन्हान्स गरौँ, के सकिन्छ, के विषयहरू समेट्यौँ भने हामीले सबै कुराहरूलाई जोड्न सक्छौँ भन्न खोजेको। डेली स्टफहरू त हामीले हरेक रुममा सुनिरहेका छौँ, सबै रुममा छलफलहरू भइरहेको हुन्छ। थोरै नयाँपन, थोरै अलिक डेप्थ एनालाइसिसलाई सपोर्ट गर्ने कुन तरिका हुनसक्छ जसले गर्दाखेरि इन्ट्रेक्सन कम डेप्थ नलेज सँगसँगै आउँछ कि भन्ने हाम्रो त्यो खालको चाहना, त्यो खालको ध्येय हो। र तल आउनुभएका सम्पूर्ण साथीहरूलाई फेरि पनि welcome छ साझा चौतारीमा। तपाईँहरूको सहभागिता बिना चौतारीमा भिडभाड हुँदैन। भिडभाड नभएको चौतारी, खाली चौतारीमा बस्न रमाइलो पनि हुँदैन। त्यो चौतारीलाई अलि रमाइलो बनाउनलाई फेरि त्यो बोल्ने साथीहरू पनि चाहिन्छ। गीत सङ्गीत जस्तै हो बोल्ने साथीहरू भनेको म्युजिक हुनु पर्यो नि। हामी पुरानो सुन्छौँ, चौतारीमा बसेर गीत गाउने चलनहरू, हावा के अरे गर्मी भएको बेलामा हावा खाने, गीत गाउने, रमाइलो गर्ने भने जस्तै हामी पनि यो माथि आइपुग्ने भनेको साँच्चै अगाडि बसेर चौतारीको त्यो माथिल्लो चोटीमा बसेर तल साथीहरूलाई मनोरञ्जन पनि गराउने गतिविधि, सँगसँगै ज्ञान पनि बाँड्ने, आफूले जानेको कुरा सेयर पनि गर्ने गतिविधिलाई अलि बढी प्रोत्साहित गर्ने कोसिस गरिरहेको छु। केशव सर पनि मैले देखिरहेको छु। केशव सरलाई म माथि बोलाउनुहोस् त सरहरूलाई, ठिक छ। सरलाई नमस्कार, एकचोटि माथि आइदिनु होला। हेन्जो सर फेरि बाहिर निस्किसक्नुभयो र हाम्रो त्यही नै चाहना हो मार्केटप्रति। ल केशव सर, स्वागत छ यहाँलाई, नमस्कार।
हजुर रविनजी, नमस्कार सबै साथीहरूलाई।
नमस्कार।
कन्टिन्यू गर्नुहोस्। हजुर।
हुन्छ हुन्छ सर, अफकोर्स अफकोर्स। त्यही त हामीले अघि भर्खरै एक दुईटा कुराहरू अलिक फरक तरिकाले रुमलाई चलाउनु पर्छ कि हाउसलाई चलाउनु पर्छ कि, सबै हाउसहरूमा कुराकानी भइरहेको हुन्छ। क्लब हाउसका सबै उसमा सबै तरिकाले कन्टेम्पोरेरी इस्युजहरूलाई, करेन्ट इस्युहरू नै बढी कुराकानी भइरहेको हुन्छ। तर कुनै स्टकको टोटल प्रोफाइलको बारेमा कुराकानी गर्ने त्यस्तो अथवा साथीहरूले आफै स्वयं अध्ययन नगरिदिने अनि सर्टकटमा अध्ययन गर्दाखेरि त्यो डेप्थ नलेज नहुने, स्टकको बारेमा वास्तवमा के रहेछ, के हुन लागिरहेछ, त्यस्ता इनडेप्थ नलेजले अलिक सपोर्ट गर्थ्यो कि डिसिसन मेकिङमा, त्यस्ता खालका गतिविधिलाई समेटेर विषयहरू एभ्री डे नभए नि एभ्री अल्टरनेट डे एउटा न एउटा स्टकको बारेमा त्यस्ता खालका विश्लेषणात्मक कुराकानी पनि गर्ने कि भन्ने प्रयास गर्न खोजिरहेछौँ। त्यो फेरि सरहरूलाई रिपिट गरेर निर सर पनि हुनुहुन्छ, निर सर पनि माथि आउनुभएको भयो भने थियो सरको अनुभवको पनि हामीलाई जरुरी छ। तपाईँ हाउसमा अलिक बढी एक्टिभ नै हुनुहुन्छ। निर सर भनेपछि त क्लब हाउसको वेल नोन हुनुहुन्छ, यहाँको फिडब्याक पनि यसमा चाहिएको थियो हामीलाई। र आजको बजारको बारेमा र भोलिको मार्केटको बारेमा र हिजोको बजारको बारेमा यी तिनवटा सधैँभरि चलिरहने प्र्याक्टिसहरू हो। हामी प्रिडिक्सन गर्न भन्दा पनि बजारले के गर्यो त्यो बारेमा अलिक बढी कुराकानी गर्न त सक्छौँ। साथीहरूले विभिन्न टुल्सहरू प्रयोग गरेर, टेक्निकल कुराहरू प्रयोग गरेर, पोलिटिकल अथवा अन्य कुराहरू, आर्थिक अन्य नीति नियमका कुराहरू, विभिन्न कुराहरूमा आउने परिवर्तनले पार्ने प्रभावको आधारमा योसम्म हुन सक्छ भन्ने कुराकानी त हामी सधैँ जहाँ पनि जहिले पनि गरिरहेकै छौँ, त्यो जरुरी पनि छ। तर आज मैले चाहिँ एउटा स्टकको बारेमा कुरा गर्न मन त थिएन, तर कुनै एउटा कम्पनीले कुनै एउटा स्टकको प्राइस चाहिँ अहिले अति नै माथि लगिएको, त्यसको हालत पनि कुनै विगतमा एउटा स्टकको जसरी माथि पुर्याइएको थियो अनि बिस्तारै त्यो डाउन भएर 600-700 800मा झरेको छ, त्यस्तै प्याटर्नमा त्यस्तै शैलीमा सर्कुलर ट्रेडिङ गरिएको र त्यसले फेरि नयाँ एफपिओ पनि ल्याउनेवाला छ भनेर त्यस्तो बजारमा हल्ला पनि गरिएको, फेरि त्यो सम्बन्धित स्टकवाला कम्पनीले हामीले त्यो एफपिओ ल्याउन मिल्दैन, ल्याउँदैनौँ पनि भनिरहेको, यस्तो खालको बजार हाम्रो चाहिँ मनी मसल बढी भयो बजारमा। यसलाई व्यवस्थित गर्न, यो बारेमा नियमन गर्न, यस्ता गतिविधिहरूलाई प्रोत्साहन गर्ने कहिले पनि आधिकारिक निकायले कहिले पनि काम गरेन। हामी प्रो पब्लिक भएर कुरा त गर्छौँ, हामीले हाम्रा कुराहरू हामी बिच मात्रै छलफलमै सीमित रहेको छ, केही त्यस्तो भूमिका खेल्न पनि सकेका छैनौँ। त्यो गतिविधि गर्नु हुँदैन, त्यो गर्ने छुट छैन भन्ने थाहा पनि छ। थाहा हुँदाहुँदै पनि कसैले पनि केही गर्न नसक्ने हाम्रो यो कस्तो खालको संरचनाभित्र हामी कारोबार गरिरहेका छौँ, यी यावत कुराहरू छन्। र अहिलेको बजारको बारेमा म त्यति धेरै अपडेट छैन। आजकै बजारको बारेमा, त्यो स्टकको बारेमा चाहिँ हिजो अस्तिदेखि मैले सुनिरहेको थिएँ, अहिले सर हेरेको थिएँ, आज त्यो स्टकको बारेमा त्यो देखिन्छ त्यहाँ कुनै एउटा ब्रोकर अथवा एक दुईटा ब्रोकर मिलेर मजाले भोल्युम उठाएर राखिरहेको, सर्कुलर ट्रेडिङ गरेको भन्ने देखिन्छ।
यस्ता विषयहरूको बारेमा कसरी प्रो पब्लिकबाट कुरा राख्न सकिन्छ, यसलाई कसरी समेट्ने होला, यस्ता विषयहरूमा कसले मोनिटर गर्ने होला, जसले पनि जे पनि भन्न मिल्ने हो कि होइन? सबै व्यस्त छौँ। केशव सर फुर्सद छ, बोल्न मिल्छ, आउँदा आउँदै यस्तो विषय प्रश्न राखिदिनु भयो भन्नुहुन्न भने छोटो 2-3 मिनट भरि कुरा राख्ने कि सर के छ, व्यस्त हुनुहुन्छ?
रविनजी, अब यस्तो छ, ठिक छ। म चाहिँ आज चाहिँ धेरै चाहिँ बोल्न सक्दिनँ होला, एकदम लङ ड्राइभ गरेर आएँ, भर्खर पसेको म।
थाहा छ सर।
यो इन्टरनेट एकदम डिस्टर्ब भएको, इन्टरनेट त थियो तर छैन बराबरको थियो। त्यस्तो ठाउँमा 3-4 दिन बसेँ अनि त्यो धेरै अपडेट थिइनँ, अनि के के भयो भनेर यसो पसेको।
हजुर
अर्को एउटा रुममा सधैँ जसो घोक्रोको नसै फुट्ने गरी कराइराख्ने, तर सारभूत कुरा चाहिँ के पनि नहुने रुममा एकछिन पसेर अनि त्यो मलाई त्यो कर्कश स्वर सुन्न पनि मन लाग्दैन, त्यो म निस्केर आइहालेँ।
हजुर
अनि यतापट्टि चाहिँ रविनजी बोलिराख्नु भएको छ, म खासमा सुन्न बसेको होइन।
हजुर हजुर हजुर
तब तपाईँले फर्मेटको कुरा गर्दै गर्दा अब त्यसमा चाहिँ मेरो आफ्नो कमेन्ट सरसर्ती मेरो माइन्डमा आएको कुराहरू चाहिँ के छ भने म भनिहाल्छु। त्यस पछाडि फर्मेट कसरी चलाउने कसरी चलाउने भन्ने त हाउस ओनर अनि त्यहाँको डिजाइनरहरूको, प्रोग्राम डिजाइनरहरूको कुरो हो होइन। अब सबै अडियन्सलाई ठ्याक्कै मिल्ने प्रोग्राम टपिकहरू चाहिँ चलाउन अब अलिकति गाह्रै हुन्छ। तपाईँले भन्नुभएको जस्तो आम लगानीकर्ताको कुराहरू बोल्ने ठाउँ पनि छैन, अनि त्यो कसरी गर्ने होला भन्ने चासो चाहिँ स्वाभाविक हो। अब यस्तो हुन्छ क्या रविनजी, मानिलिउँ तपाईँले कुनै एउटा स्टकको डिटेल अलिक विहङ्गम एनालाइसिस गर्ने भनेर प्रोग्राम चलाउनु भयो भने त्यो पर्टिकुलर स्टकसँग चाहिँ इन्ट्रेस्ट राख्ने अडियन्स कम हुनसक्छ होइन।
हजुर
अनि कम हुने बित्तिकै ल एउटा स्टकको बारेमा भनिदिनु, अब यो पनि भनिदिनुहोस्, मेरो पनि भनिदिनुहोस्, यो पनि छ त्यो पनि, अनि आफ्नो स्टकहरू सबै भन्ने त्यहाँ त्यो लाइन लाग्छ हेर्नुहोस् होइन।
हजुर हजुर।
अनि अब एउटा भनिसके पछाडि अर्को किन नभन्ने, कि त भन्नु पर्यो कि आज म यो स्टकमा भन्दैछु ल एजुकेटिभ पर्पसको हिसाबले, अब कुनै म्यानुपुलेटिभ कुराहरू नभइकन एजुकेसनको भ्यू पोइन्टबाट मात्रै आज हामी यो कुरा गर्छौँ, यो स्टकभन्दा बाहिर जाँदैनौँ भन्नु पर्यो या त होइन। ऱ्यान्डमली पिकअप गर्दाखेरि किन पिकअप गर्यो भन्ने पनि क्वेसन आउँछ कि ए तपाईँसँग त्यो स्टक थियो अनि त्यो स्टक तपाईँले पिकअप गरेको भन्ने त्यहाँ डेफिनेटली फर्स्ट एलिगेसन नै त्यो आइहाल्छ। अब त्यो हुनसक्छ नहुन
आइसक्यो सर, त्यो आइसक्यो सर त्यो।
है, त्यो है त्यो आइहाल्छ कि, किनकि मैले त कमेन्टहरू त्यहाँ हेरेको छैन, तर मैले क्लब हाउसको अडियन्सको सेन्टिमेन्टहरू यसो एनालाइसिस गर्दाखेरि त्यो हुन्छ भन्ने हुन्छ। अनि त्यसकारण त्यसो भए हामीले यो अनि यो स्टक मार्केटको समग्र बारेमा कुरा गर्दा सबैले गरिरहेका हुन्छन्, अनि एउटै कुरा एउटै क्यासेटलाई दोहोऱ्याइ तेह्र्याइ चौर्याइ गरेर बजाउने जस्तो मात्रै हुन्छ कि क्लब हाउसको प्रोग्रामहरू चाहिँ कुनै न्युनेस हुँदैन, अनि मान्छेहरूको इन्ट्रेस्ट किल हुँदै जान्छ।
हजुर
अब यो ठिकै छ, यहाँ जाने, अब यसै गफगाफ गर्ने, टाइम पास गर्ने, साथीहरू भेटिन्छ भन्ने हिसाबले धेरै आउँछन्। अनि कतिपय साथीहरू चाहिँ यहाँ जुधिदिए हुन्थ्यो, अब लडिदिए हुन्थ्यो, अनि त्यसपछि अलिक मजा आउँथ्यो भन्ने हिसाबले आउँछन्, मनोरञ्जन नै खोज्न आउनुहुन्छ।
हजुर
स्टक कुरा तपाईँले भन्ने बित्तिकै तपाईँ चाहिँ फसिहाल्नुहुन्छ, ए तपाईँले आज यो फलानु स्टक गर्नु, तपाईँले विशुद्ध एजुकेसन हिसाबले चलाउन खोजिराख्नु भएको हुन्छ, अथवा तपाईँसँग कुनै स्टक छैन तर तपाईँलाई लागिरहेको छ कुनै स्टक चाहिँ प्ले भइरहेको छ, ल आज यो विषय उठाउँ भनेर तपाईँले विशुद्ध त्यो चाहिँ त्यो ऱ्यान्डम हिसाबले नै उठाउनु भएको हुन्छ। तर मान्छेले त त्यसरी बुझ्दैन नि, त्यो त कसरी थाहा तपाईँसँग त्यो छ कि छ नै भनेर बुझ्छ। अधिकांश मान्छेहरूले चाहिँ ए फलानु त्यो स्टक थियो अनि तिमीले चाहिँ त्यो स्टकलाई गरिदिने अनि मेरो चाहिँ नगर्ने भन्यो भने अनि फेरि त्यहाँनिर साथीहरूको चित्त दुखाइ हुन थाल्छ। त्यसकारण त्यो त्यति धेरै पर्फेक्ट फर्मेट हो भन्ने मलाई लाग्दैन होइन।
हजुर।
तर अब फर्मेटै नहुने भन्ने त हुन सक्दैन। साथीहरूले कुनै बेलामा भटाभट स्टकहरूको एनालाइसिस गरेर पनि डिस्कसहरू गर्ने गरेर गर्थे। अब कतिपय चाहिँ अब आफ्नो आफ्नो भएको मजाको लागि फलानुको के छ, यो छ, यसको ऱ्यान्डमली यो छ, यसमा यो छ भन्ने एनालाइटिक प्लस गफको मोडमा पनि साथीहरूले कुरा गर्ने गरेका छन्। अब त्यो चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ हाउस ओनरले र प्रोग्राम डिजाइनर साथीहरूले भन्नु पर्यो। र कसैलाई त्यहाँ फिटिङ भएर प्रतिक्रिया दिँदाखेरि ठिक हुन्छ भन्ने प्रतिक्रिया दिउँला, दिन्छन् नै होइन। तर त्यसमा चाहिँ अलिकति क्रिटिक्स चाहिँ आउँछ भन्ने मलाई लाग्छ। मैले त्यही भने रविनजी। अब बाँकी कुरा चाहिँ स्टकमा भन्दा पनि इस्युमा हुनुपर्छ जस्तो लाग्छ कि मलाई।
हजुर हजुर।
मलाई चाहिँ यदि हेल्दी डिस्कसन गर्ने, चल्ने चलाउने हो भने चाहिँ लगानीकर्ताले भोगिराखेका समस्या, ब्रोडर इस्यु होइन, इकोनोमिक इस्यु, अब कहिलेकाहीँ ब्याङ्किङहरूको इस्यु, इकोनोमीको विभिन्न सब कम्पोनेन्टहरू, माइक्रो कम्पोनेन्टहरूलाई लिएर गऱ्यौँ भने चाहिँ कसैको केहीमा एक्सपर्टिज हुनसक्छ, अडियन्स उहाँहरू माथि आएर बोल्न सक्नुहुन्छ, कसैको केहीमा हुनसक्छ होइन। होइन, हामी स्टक मार्केटकै बारेमा गर्ने भन्नुभयो भने चाहिँ कि त अलिकति वाइड राख्नुहोस् के, कि त अलिकति वाइड राख्नुहोस्, एउटा पर्टिकुलर स्टक नभन्नुहोस्। मेरो सजेसन चाहिँ जस्तो उदाहरणको लागि आज हामी आरएसआई चाहिँ ल 30 भन्दा तल भएका कम्पनीका बारेमा मात्रै चर्चा गर्छौँ भन्दा त त्यस्तोमा चाहिँ म्यानुपुलेसन गर्न आयो भन्ने ऊ कम हुनसक्छ होइन। आज हामी ट्रेडरहरूको लागि 55 देखि 60 आरएसआई भएको कुरा, मैले आरएसआईको एउटा उदाहरण भनेको, ल म्याकडीले बियरिस क्रसओभर दिइराखेको स्टकहरूको बारेमा कुरा गर्छौँ, किनकि त्यो त पेड एपले त खर्रै दिइहाल्छ होइन, त्यो तपाईँलाई जस्ट म्याटर अफ लिस्टिङ मात्रै हो। अनि अब त्यस्तो गर्ने हो भने चाहिँ ल्यापटप अगाडि बसेर ल आज चाहिँ हामी बुलिस क्रसओभर आएको बारेमा मात्रै कुरा गर्छौँ, एक्जाम्पल। आज हामी दोजीमा पनि अब ल ड्रागन फ्लाई दोजीको बारे आएको बारेमा कुरा गर्छौँ। यस्तो कुराहरू राख्नुभयो भने चाहिँ 2, 4, 10 स्टकहरू त्यसमा आउन सक्छन्। अनि अब तपाईँले प्रोग्रामको टाइम चाहिँ 1 घन्टा 2 घन्टा कति राख्ने, त्यो भित्रमा जानकारी पनि दिने, डिस्कसन पनि गराउने गर्नुभयो भने चाहिँ अलि बायसनेस पनि कम हुन्छ, अनि अलिकति टपिक पनि वाइड हुन्छ। अब कहिलेकाहीँ फन्डामेन्टलमा कुरा गर्ने, ल फन्डामेन्टल पी चाहिँ अब चाहिँ नि 15 भन्दा कम भएको अथवा 15 to 20, 25 को बिचमा भएको कुरा गर्छौँ भन्ने होला। अथवा कहिलेकाहीँ चाहिँ अब नेगेटिभ लिस्टमै जान मन लाग्यो भने सबभन्दा हाइजेस्ट पी भएका कम्पनीहरू उल्टोबाट फर्स्ट गर्दाखेरि लास्ट टप 10 जुन चाहिँ मोस्ट एक्सपेन्सिभ अब फन्डामेन्टल्ली चाहिँ स्टकहरू हुन्छन् त्यसको बारेमा कुरा गर्छौँ भन्न सकिएला होइन। अनि अब त्यस्तो धेरै हुनसक्छ होइन। ल अब चाहिँ ग्रोथ रेसियो होइन, पिइजी चाहिँ हामी चाहिँ नि एकभन्दा माथि भएको अथवा हाइजेस्ट पिइजी रेसियो भएकोमा कुरा गरौँ भन्न सकिएला। कुनै बेलामा भोलेटालिटी बिटा चाहिँ एकदम हाई बिटा भएका टप 10 हाई बिटा भएको कम्पनी आजको डेटमा डेटाले देखाएको गर्न सकिएला। त्यसमा चाहिँ बायसनेस कम हुन्छ कि, त्यो भनेको चाहिँ ए किनकि मान्छेले अब टप 10 भनेर त सबैले त्यही होल्ड गरेर अनि प्रचार गर्न त आउँदैन नि त। अनि त्यो प्रोग्राम डिजाइनरहरूको बायसनेस कम छ भने अडियन्सलाई अलिकति बढी विश्वास हुन्छ।
आउँदैन।
त्यसरी अलिकति त्यो रेन्ज राख्नु होला। नभए पर्टिकुलर एबिसी कम्पनीको बारेमा कुरा गरौँ भन्यो भने त ए नेगेटिभ कुरा गऱ्यो भने यो यसले चाहिँ किता खोज्नलाई प्रोग्राम चलायो भन्छ, अनि पोजिटिभ कुरा धेरै आएको गरे ए यसले टन्नै होल्ड गरेर रहेछ, आफूले किनेर आएर अनि यहाँ त्यो चाहिँ बेच्नलाई यहाँ चाहिँ नि प्रोग्राम चलायो भन्छ। यहाँ गाह्रो छ कि त्यो तपाईँ आफूमा इमान्दार भएर मात्रै पुग्दैन, how you demonstrate that you are really honest भन्ने कुरा पनि you cannot do it 100%, but at least you can do extensive try के होइन।
सही हो। पुग्दैन पुग्दैन। हजुर।
किनकि हामीले कुरा गर्दै गर्दा बायस हुने र अनि आफूलाई फाइदा हुने काम त पक्का पनि हामी गर्दैनौँ होइन। तर त्यो कुरा चाहिँ तपाईँको अडियन्सले पनि पत्याउनु पर्छ अथवा बुझ्नुपर्छ कि yes they are doing the same भन्ने कुरा नि।
पत्याउनुपर्छ। एकदम।
मेरो जस्ट सानो सुझाव प्रवीणजी, अब बाँकी त के गर्नु, आज म चाहिँ अलिकति धेरै बोल्ने अवस्थामा चाहिँ छैन प्रवीणजी है।
हस् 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 सर। हस् सर, हस् हस्, thank you.
ठिकै छ।
एकदम एकदम गजब होइन, ठिक छ सर, एकदम गजबको सुझाव। हामी यो सुझावको लागि नै कुरा राखेका हौँ सर। धेरै धेरै धन्यवाद। निर सर, फुर्सद छ हजुरसँग, समय छ, के छ हजुरको पनि सुनाउनु त कुरा।
हेलो हेलो हेलो, ल के भयो सर, भन्नु त सर। होइन, अब सरले भनेको कुरा मैले सुनेको थिएँ होइन, केशव सरले पनि एउटा राम्रो कुरा गरिदिइहाल्नुभयो।
हजुर
अब सरले भनिरहेको कुरामा के प्रब्लम आउँछ भन्दाखेरि, अब सरले कुनै बेलामा भनिरहेको स्क्रिप्ट बटम लेभलमा छ, केही फरक परेन होइन सर।
हजुर
अब सरले भनिरहेको स्क्रिप्ट त्यो टप लेभलमा छ र खस्न सुरु गर्न खसियो भनेर भनेदेखि त।
हजुर।
सरको इन्टरनेट डिस्टर्ब भयो कि मेरो डिस्टर्ब भयो?
उहाँकै डिस्टर्ब भयो सर, हामीले सुनेको छैनौँ, तपाईँलाई सुनेको छ।
त्यही त सर, हजुरको माइक अफ भएको हो कि नेटमा डिस्टर्ब प्रब्लम भयो जस्तो छ? सुन्दै हुनुहुन्छ?
आज हल्का नेटमा प्रब्लम छ सर, मौका पनि त्यो घरि आउने घरि जाने भइरहेछ सर।
जेनरली अन्त आज धेरै ठाउँमा त्यो प्रब्लम आइरहेको छ सर। ठिक छ सर। सर आज मार्केट अपडेट गर्नुहुन्छ रविन सर? आज के छ मार्केटको बारेमा
ओके सर, आज मन्थली सानो अपडेट मैले राखेको छु सर, त्यो लामो छैन सर होइन।
सर?
अघि केशव सरले भन्नुभयो जस्तै सानो कुराहरूलाई चाहिँ अब कुन सिग्नल कति भयो, कसले चाहिँ कति हाम्रो ट्रेड भयो क्वान्टिटीसँगै र अनि चेन्ज रकमहरूको बारेमा सानो मैले मन्थली एउटा अपडेट राख्छु।
हजुर।
र त्यसपछि आज डेली अपडेट त प्रायः सबैले सुन्नु नै भएको छ अनि हेर्नु पनि भएको होला होइन।
हजुर।
मैले सानो एउटा मन्थली समरीको रूपमा मैले राख्न खोजेको छु सर। यसमा अलिकति हल्का अब मेरो प्रयासहरू भर्खर भर्खरको हो, कहिलेकाहीँ ल्याङ्ग्वेजमा अलिकति प्रब्लम पनि आउला, ती कुराहरूलाई सरहरूले यसो काहीँ भएको गल्तीहरूलाई सच्याइदिनु पनि हुन्छ भन्ने मलाई लाग्छ होइन।
हस् हस् हस्।
टप फिल्टर कम्पनी अन्तर्गत चाहिँ हामीले बाई चेन्जको रूपमा हेरेको छौँ यो मन्थली समरी अन्तर्गत। जस्तै एनएबिबिसीमा चेन्ज चाहिँ 165.20, जसमा भोलाटिलिटी 23.45 छ। ट्रेड क्वान्टिटी 160 लाख 55 70 57 भन्नाले 1,60,500 5,557 हाम्रो चाहिँ ट्रेड क्वान्टिटी भएको देखिन्छ हाम्रो मन्थली समरीमा हेर्नु पर्दाखेरि, जसमा चाहिँ चेन्जिङ चाहिँ 10.46 चेन्ज भएको देखिन्छ। जस्तै जिएचएलको 6.64 चेन्ज भएको देखिन्छ, जसमा चाहिँ हामीले 14,93,005 57 रुपियाँ चाहिँ के अरे त्यो 57 चाहिँ हाम्रो ट्रेड क्वान्टिटी चेन्ज भएको देखिन्छ। त्यस्तै डिएचपिएल 5.5 चेन्ज भएको छ।
सर यो एकछिन सर, यो हजुरले त्यो भन्दै हुनुहुन्छ नि, यो चाहिँ टप 10 भित्रको हो कि तपाईँले पिकअप गरेको हो कि स्टकहरू सर यो?
मैले यो सब टप 10मा मैले पाँचवटा मात्रै लिएको छु सर, पाँचवटा कम्पनी मात्र,
ए टप 10, ए पाँचवटा कम्पनी लिनुभएको। Okay okay sir.
पाँचवटा मात्र। ए अनि त्यस्तै
Okay, monthly top 5 high volume ट्रान्जेक्सनलाई हेर्नुभएको।
हजुर हजुर, त्यस्तै वरुणमा छ सर 5.51, 33,48,318 ट्रेड क्वान्टिटी भएको देखिन्छ अनि चेन्जिङ चाहिँ 5.51 देखिन्छ।
ओके सर।
त्यस्तै युएमएचएलमा चाहिँ तपाईँको 4.74, जसमा चाहिँ हामीले 6,38,433 ट्रेड क्वान्टिटी भएको देखिन्छ। अब यसमा त्यो खालको देखिन्छ चेन्जिङको अवस्थामा। अनि टप फिल्टर बाई भोलाटिलिटी जसमा हामीले हेर्ने हो भनेदेखि चाहिँ युएलबिएसएल, एलआइसिएन, एनआरएन, सिन्धु अनि बिइडिसी, यो पाँचवटा कम्पनीको लागि रूपमा लेखेको छ। अब ट्रेड क्वान्टिटीको रूपमा हेर्ने हो भनेदेखि हामीले ट्रेड क्वान्टिटी पनि मैले पाँचवटा लिएको छु यो मन्थली समरीमा लिँदाखेरि। जिएचएल जसमा 14,93,557 ट्रेड क्वान्टिटी छ। एचआरएलको हाम्रो 12,37,000 12 37,107 क्वान्टिटी देखिन्छ। त्यस्तै एनआरआइसीमा 7 लाख 73,24,278 देखिन्छ।
सर यसमा कम्पेरिटिभ हुन दिन सकिँदैन डेटा, जस्तै तपाईँले अहिले यो मन्थको दिनुभयो, त्यो मन्थको लास्ट मन्थ र यो मन्थको बिचमा के डिफ्रेन्स छ, त्यसको पर्सेन्ट केही छ सर? त्यसरी कम्पेरिटिभ एनालाइसिस पनि हुन्थ्यो कि?
त्यो दुईवटा मन्थको चाहिँ समराइज चाहिँ नेक्स्ट मन्थबाट गर्न सकिन्छ सर। अहिले चाहिँ मैले यो पहिलोचोटि प्रयास गरेको हुनाले गर्दाखेरि यो मन्थको र अर्को मन्थको डेटालाई चाहिँ कम्पेयर गरेर त्यतिखेर अर्को महिनामा राख्न सकेला होइन। यसमा मैले उच्चारण गरेको क्वान्टिटीहरू चाहिँ मैले उच्चारण गर्दाखेरि केही क्वान्टिटीहरू चाहिँ मिल्न गएको छैन।
जस्तै यो मन्थको मैले राखेँ भने अब यो मन्थको लागि चाहिँ अर्को मन्थसँग कम्पेयर गर्दाखेरि यति पर्सेन्ट चेन्ज भयो भनेर भन्न सकिन्छ सर होइन। योभन्दा अगाडिको डेटाहरू त्यसरी मैले नतानेको कारणले गर्दाखेरि, नहेरेको कारणले गर्दा अहिले नै मैले चाहिँ गत महिना र यो महिनाको बिचमा डिफ्रेन्स यस्तो भयो भनेर भन्न चाहिँ अब सकिने अवस्था रहँदैन। मैले ट्रेड क्वान्टिटीको हिसाबले हामीले विशेष गरी 5वटा कम्पनी अन्तर्गत मैले उच्चारण गर्दै थिएँ, जसमा जिएचएल, एसआरएल, एनआरआइसी, एमएलबिएल, युएमएचएल हाम्रो मन्थलीमा त्यो देखिन्छ। अनि टप बाईमा मैले यहाँनिर तपाईँको अहिले क्वान्टिटी अलिकति भनिनँ सर। मैले टप बाईमा भन्दाखेरि चाहिँ त्यो जस्तै नम्बरको उच्चारणमा अलिकति गल्ती भएको हुनाले मैले नम्बर लिइनँ सर। अब टप बाईमा जिएचएल, एनआरआइसी, एनआरएन, युएमएचएल र एनआरआइसी यिनीहरू देखिन्छ सर। जसमा चाहिँ ब्रोकरहरूले हेर्नुपर्दा जिएचएल 39 ब्रोकरद्वारा चाहिँ गरिएको छ, जस्तै एभरेज 293 रुपियाँ 88 पैसामा चाहिँ कारोबार भएको देखिन्छ मन्थलीमा। एनआरआइसी 6 नम्बर ब्रोकरबाट 1321.13 रुपियाँमा एभरेज रेटमा चाहिँ कारोबार भएको देखिन्छ। एनआरएन 58 नम्बर ब्रोकरबाट 1451.16 रुपियाँ एभरेज रेटमा कारोबार भएको देखिन्छ। युएमएचएल 62 नम्बर ब्रोकरबाट 432.96 रुपियाँमा कारोबार भएको देखिन्छ। एनआरआइसी 55 नम्बर ब्रोकरबाट 1305.95 एभरेज रेटमा कारोबार भएको देखिन्छ। यसमा क्वान्टिटीहरू पनि छ, मैले क्वान्टिटी उच्चारण गरिनँ सर, यसमा क्वान्टिटी पनि मसँग चाहिँ डेटा नभएको त होइन सर। त्यस्तै टप सेलरमा हामीले मन्थलीमा हेर्ने हो भने जिएचएल, एनआरएन, सिन्धु, एमएलबिएल र जिएचएल नै देखिन्छ। त्यस्तै किसिमले मन्थलीमा हामीले एकुमुलेसन र डिस्ट्रिब्युसनको रूपमा हेर्ने हो भने मन्थली एकुमुलेसन डिस्ट्रिब्युसन के डिस्ट्रिब्युसन अन्तर्गतमा चाहिँ हाम्रो एमकेएचएल भन्ने चाहिँ तपाईँको एनआरआइसी, एनएमबी, युएमएचएल, पिसिबिएल यति कम्पनीहरू चाहिँ टप एकुमुलेसन भएको देखिन्छ मन्थली रूपमा हेर्नु पर्दाखेरि। त्यस्तै टप डिस्ट्रिब्युसन हेर्नु पर्दाखेरि एसडिएल, युएलबिएसएल, एसजेएलआइसी, सिएलआई, एलएलबिएस यति कम्पनीहरू चाहिँ हाम्रो चाहिँ डिस्ट्रिब्युसन भएको देखिन्छ मन्थली समरीमा। त्यस्तै अब अघि केशव सरले भन्नुभएको जस्तै अब अघि भन्दै हुनुहुन्थ्यो आरएसआई कुन कति भएको यस्ता कम्पनीहरूमा हामीले एनालाइसिस गर्नुपर्छ भन्ने कुरामा हो, त्यो निश्चय पनि हो। र हामी ती खालका कुराहरूलाई चाहिँ अलिकति सुरुवात गर्न सकेला कि पहिलो प्राथमिकता भन्दा निश्चय पनि यो गाह्रो त गाह्रो रहेछ। मैले यहाँ नम्बर उच्चारण गर्दा नै कतिपय गल्ती भेटिन सकिँदो रहेछ, त्यो अलिक अप्ठ्यारो छ। अब पहिलो प्रयासहरूलाई हामी कन्टिन्यू जाँदै गर्ने बेला केही सुधारात्मक प्रक्रियाहरू होला। अब मैले डेली समराइज हेर्दाखेरि आरएसआई समराई मैले हेर्नु पर्दाखेरि कुन कति भएको रहेछ, म यसमा कम्पनीको नाम त लिन्न, जस्तै बिलो 35% के अरे 35 भएको 6वटा कम्पनी छ, 35देखि 50 भएको 195वटा कम्पनी, 50देखि 70 52वटा कम्पनी, एबभ 70 एउटा कम्पनी, टोटल एङ्गल अप 221, total angle down 33वटा। यो हामीले आजको डेली समराइजमा हेर्दाखेरि
त्यो तपाईँ कम्पनीको नाम लिन मिलिहाल्छ नि सर, यो त टेक्निकल डेटामा तपाईँलाई किन गाह्रो भएर, यसमा त के समस्या छ र सर? तपाईँ लिनु न, के भयो र, के फरक पर्दैन। एटलिस्ट 5वटा अथवा 10वटाको त्यो हाई भएको चाहिँ लिनुहोस् अथवा लोमा भएको लिनुहोस्, थोरै त सजिलो त हुन्छ, एक्सेप्ट हुन्छ नि, सबैलाई सजिलो हुन्छ।
हजुर हजुर त्यो ठिक छ सर। अब त्यसो गरी तयारी गर्दाखेरि हामीले त्यही अनुसारको तयारी गर्नुपर्छ। त्यो सबै कुरा त मैले तयारी गरिसकेको छैन होइन। त्यो भएको हुनाले गर्दाखेरि हजुर हजुर मैले त्यो थोरै हजुर छन् त छ सर, त्यो सबै कम्पनीहरूलाई अहिले त्यत्तिकै हामीले भन्दाखेरि फेरि एउटा छुट्टै तयारी गर्नुपर्ने हुनाले त्यो सबै कुरा चाहिँ छुट्टै त्यहाँ आउँदैन सर होइन।
करेलामा छ नि त सर, करेलामा छ होइन? हजुर।
मैले त्यति मात्र कुरा गर्न खोजेँ। अब यदि त्यस्तो हो भने सर मैले आजलाई यो स्थगन गरेर सरले भन्नुभएको कुरालाई चाहिँ मैले भोलिबाट समराइज गर्न सक्छु, अर्को दिन चाहिँ गर्न सकौँला सर। यसलाई चाहिँ अहिले त्यत्तिकै छोडौँला त्यसो भए सर होइन। अब सरले ठ्याक्क भन्नुभयो ती खालका कुराहरू मैले अर्को दिनमा चाहिँ तपाईँलाई कन्टिन्यू गरेर हामीले त्यसमा चाहिँ एउटा हामीले समराइज हेर्न चाहिँ सकिन्छ सर।
हजुर। हस् हस्, हुन्छ सर, हस्, धन्यवाद सर। निर सर, हजुर बाहिर निस्किनु भयो अघि, हजुरको इन्टरनेट डिस्टर्ब भयो कि आइपुग्नु भयो, के छ सर? कन्टिन्यू गर्ने सर फेरि?
के भन्दै थिएँ सर अघि म कहाँनिर थिएँ? ठिक छ सर। होइन, अघि कुरा गरिरहँदाखेरि राम्रै कुरा भयो होइन, तर एउटा कुरा चाहिँ नि के छ भन्दाखेरि
हजुर।
भन्दाखेरि हो, अब हामीले स्टकलाई कुरा गरिरहँदाखेरि अथवा स्टकले हाई बनाइरह्यो होइन, जस्तै कि अघि हाम्रो सरले कुरा गरिरहँदाखेरि हामी कुराको चक्करमा कुनै दिन अब यो इएमआरएचएललाई चाहिँ नि जस्तो कि हामी 622तिर अथवा 622 के 632 22तिर हामीले किनिरहेको बेलामा हामी गफ गरिरहेको बेला पऱ्यो भने त्यहाँबाट त्यो खसिरहेको छ सर, लगभग लगभग धेरै समय खस्यो होइन। त्यसैले स्टकको हामीले नाम लिइरहँदाखेरि भने मतलब स्टकको टाइमको कुरा गरिरहँदाखेरि कहिलेकाहीँ के हुनसक्छ, रङ ठाउँमा पनि हुनसक्छ। अब हामी लो लेभलतिर भइरहेको हाई र अब यहाँ फेरि धेरै मान्छेको एउटा राम्रो तर्क के छ भन्दाखेरि स्टकको कहाँनिर लो लाग्छ कहाँनिर हाई लाग्छ भन्ने थाहा हुँदैन भन्ने खालको कुरा गरिरहनु भएको हुन्छ। अब त्यो चाहिँ नि मूर्ख कुरा हो क्या। यदि तपाईँले यो यतापट्टि साइडमा लेफ्ट साइडमा जानुभयो भने त्यहाँ मार्क गर्नुभयो भने हाई लोको मार्क गर्नुहोस् अथवा हाई लोको लेभल मार्क गर्नुभयो भने लो भनेको त्यो लो नै हो, लोतिर ढल्किरहेको अथवा लोबाट हाईतिर गएर जान लागिरहेको कम्पनीको कुरा गर्न पाइयो, हाईबाट लोतिर आइरहेको कम्पनीको कुरा गर्न पाइएन कि भन्न सक्नु पर्यो। मैले भनेको कुरा बुझ्नुभयो नि होइन सर? के भनेको भन्दाखेरि तपाईँ मार्क गर्नुभयो त्यहाँनिर चार्टमा जानुभयो भने अब तपाईँहरू अलिकता टेक्निकलको साउन्डमा अलिअलि कुरा नै गर्नुहुन्छ होइन। त्यसमा के भयो भन्दाखेरि यदि हामीले के कुरा सुनेर आइरहेका थियौँ धेरै वर्षदेखि, धेरै कथा कुराहरू चाहिँ नि बजारको हाइलो थाहा हुँदैन, छोडेर गइसकेपछि हाइलो लाग्छ भन्ने कुरामा ओ प्रोभाब्ली त्यसको टप थाहा हुँदैन प्रोभाब्ली, तर बजारले छोडेर गएको हाइलो बनाउन गइरह्यो अथवा लोबाट हाईतिर लम्किरह्यो। यदि लोबाट हाईतिर गइरहेको छ भने कुनै पिरियडपछि लो लागेर हाईतिर त्यो अभियसली केही समयसम्म बढ्छ। हाईबाट तलतिर आइरहेको कम्पनीमा कुरा गर्ने कि नगर्ने कि भन्ने खालको कुरा आउँछ क्या सर। मैले भनेको कुरालाई अलिअलि त्यसैले अघि हामीले रबिन सरले कुरा गरिरहँदाखेरि के भएको थियो भन्दाखेरि हामी दिनको एउटा स्क्रिप्टको नाम लिउँ भनिरहँदाखेरि पनि त्यो एउटा प्रब्लम हुन्छ सर, बुझ्नु भएन सर? त्यसले कुनै एउटा टपतिरबाट खस्न लागिरहेको स्क्रिप्टको कुरा गरिरहनु भएको छ र यस्तो यस्तो देख्न खोजिरहेको छ भनेर भनिरहँदाखेरि त्यसको साइकल त लामो समयसम्म पनि खसेर बसिरहेको पनि हुनसक्छ, खस्नु पनि सक्छ। किन यो देखिएको बजारको प्र्याक्टिस अनुसारको मैले हेरिरहेको कुरामा केही नभए भने पनि यदि टप लगाइरहेको छ भने पनि 3-4 महिना त खस्छ खस्छ सर। त्यसैले मैले स्क्रिप्टको छलफल गरिरहँदाखेरि उपयुक्त कुन समयको, अब सरले आरएसआईको कुरा गर्नुभयो अथवा जुनसुकैको कुरा गरिरहँदाखेरि पनि नि त्यो कुराहरू चाहिँ नि एक हिसाबले आरएसआईको लो अब बिलो 30तिर आइरहेको अथवा त्यहाँनिर भइरहेको बेलामा यो यतिवटा कम्पनीहरू यस्तो यस्तो छ, यसमा के हुनसक्छ भनेर छलफल गर्न सकियो सर। बिलो 30तिर किन भन्दाखेरि हाम्रो बजारमा बेचेर 30भन्दा तल अथवा त्यो तलतिर बेचेर चाहिँ नि कसैलाई पनि फाइदा नहुने भएर, तर टपबाट खस्छ भनेर लागिरहँदाखेरि खस्छ भनिरहँदाखेरि चाहिँ नि त्यो टपबाट खसिरहँदाखेरि चाहिँ नि फेरि बढ्दैन भन्ने खालको कुरा हुन्छ के सर। त्यसैले हामीले छलफल गर्दाखेरि एउटा गोल चाहिँ नि बनाउनुपर्छ, हामीले के गर्न कस्तो खालको कुराहरू स्क्रिप्टहरूको कुरा गर्ने, अथवा हामी एकदमै स्विङको कुरा गर्न खोजिरहेको हो भने बिहानै टपिक सक्नुपर्छ कि हामी स्विङको कुरा गरिरहेको त्यसको रिस्क रिवार्ड आफ्नै विचारमा गर्नुहोस्। यो स्विङको कुरा गर्न छलफल गर्न खोजिरहेको अथवा हामी मोमेन्टमको कुरा गर्न खोजिरहेको हो भने तपाईँले बढ्दो क्रमको कुरा गर्नु पर्यो, घट्दो क्रमतिरको आएन। यदि हामी बटम फेजमा यो यो कम्पनीहरू हेर्ने, यो लो लेभलमा बसिरहेको छ भन्ने खालको कुरा गर्न पनि पाइयो सर। त्यो भनेको है सर। किन अब जस्तो कि कुनै समय अब फाइनेन्सको एकदमै हाई थियो, हाई तापमा भइरहँदाखेरि त्यो जति कुरा गऱ्यो भने पनि जे जे मान्छेले कुरा गरे पनि त्यसको के भइरहेको थियो भन्दाखेरि जसले कुरा गरे पनि यो भिडाउन आयो भनेर भनिरहेको हुन्थ्यो। किन भन्दाखेरि त्यो टपमै थियो। अब कुरा गर्ने मान्छेले त्यो कुरा गरिरहँदाखेरि हामी पनि भन्थ्यौँ कस्तो भनिरहेको हो भनेर। त्यसैले सर समय अनुसारको सापेक्ष कुरा गर्नुपर्छ रविन सर। मैले चाहिँ नि यसरी भने अब सरले प्लेटफर्म चाहिँ नि कस्तो बनाउन खोज्नु भएको त्यसमा भर पर्छ क्या सर।
प्लेटफर्म सर अब यो हजुरहरू सबै मिलेर बनाउनु सर, हामी एक्लै त के बनाउन सक्छौँ र सर? तपाईँ हामी सबै मिलेर बनाउने यो प्लेटफर्मलाई होइन, तपाईँ हामी शान्तसँग बसेर गफगाफ गर्ने एउटा अलिकति एकाडेमिक टाइपले विषयहरूलाई बुझ्न सजिलो होस्। अरू रमाइलो गर्ने ठाउँहरू त छँदैछ, यहाँ चाहिँ रमाइलो रमाइलो तरिकाले धेरै कुरा बुझ्ने कोसिस, बुझाउने कोसिस, दुइटै आफू पनि इम्पावर हुने, साथीहरूसँग पनि थोरै केही आफ्ना कुराहरू पनि सेयर गर्ने कोसिस गरौँ कि भन्ने मात्रै हो सर। तपाईँको सुझाव पनि महत्त्वपूर्ण छ। धेरै सुझावहरू, एकदम महत्त्वपूर्ण महत्त्वपूर्ण सुझावहरू आइरहेको छ। यो सुझाव फेरि कार्यान्वयन गर्ने पनि हामी आफै हो सर। यहाँ हामी कोही ओनर हो जस्तो लाग्दैन। हामी एउटा भूमिका कुनै समयमा कसैले केही भूमिका निभाउने मात्रै गरिरहेका छौँ, त्यति नै हो। हामी ओनर चाहिँ पक्कै छैनौँ जस्तो लाग्छ यहाँ। के छ कृष्ण सरले केही भन्नु भएको छैन, हजुरको कुरा पनि सुन्ने हो कि भन्ने लाग्छ। व्यस्त हो हजुर? ओके, बिजी हुनुहुन्छ जस्तो लाग्यो। टेलर सर हजुर के छ यसमा हजुरको प्रतिक्रिया? ठिक छ, टेलर सर पनि यसमा खासै केही कुरा राख्न चाहनु भएन। कपिल सर घुमाएर हजुरको कुरा सुनाउने हो कि हजुरको कुरा एकचोटि फेरि राउन्ड अप गर्ने हो कि?
सर अघि चाहिँ मेरो नेट चाहिँ वाइफाई चाहिँ नभएर म बोलेको थिइनँ।
सबैको प्रतिक्रिया।
अनि हाम्रो रुममा केशव सर, निर सर सँग चाहिँ मेरो दोहोरो संवाद भएको छैन।
हजुर सर, हजुर,
उहाँ सरहरूलाई नमस्कार गर्न चाहन्छु सर म सर्वप्रथम, र अन्य सहभागी सरहरूलाई पनि हार्दिक नमस्कार भन्न चाहन्छु।
हस्,
जुन अघिदेखि फर्म्याटको कुरो आएको थियो त्यो चाहिँ अब एकछिन अगाडि क्लाउड सरसँग अलिकति कुरो भएको थियो मेरो होइन, पर्सनल्ली धेरै कुरा मैले उहाँलाई भनिसकेको छु। यो फर्मेट भनेको लगभग लगभग चाहिँ अन्य रुमहरूभन्दा हाम्रो अलिकति अब होइन राम्रै छ, समयमा छोटो समयको लागि भनेर चाहिँ हामीले गर्छौँ, त्यो ठिक छ। र अब समग्रमा हाम्रो जुन आचार संहिताको कुरा छ, अलिकति चाहिँ अनुशासनपूर्वक बोल्नुपर्ने अथवा आफ्नो कुरा चाहिँ तटस्थ भएर राख्नुपर्ने भन्ने कुरा जुन छ त्यो पनि ठिकै जस्तो लाग्छ मलाई। अलिकति अब निर सर र केशव सरले धेरै विषयहरू कभर गरिसक्नु भएको छ, त्यसलाई मैले रिपिट गर्न चाहिनँ। उहाँहरूले भनेका कुराहरूमा म पनि सहमत छु। जहाँसम्म लाग्छ अलिकति सुधार गर्न पर्ने, हामी चाहिँ जस्तो वक्ताले सोधेको त्यो प्रश्नको चाहिँ आशय के हो र त्यसले कति एन्सर खोज्छ भन्ने कुरा हामी चाहिँ वक्ताहरूले अलिकति विचार गरेर बोल्नुपर्ने हुन्छ। जस्तो कुनै पनि स्टकको पर्सनल्ली चाहिँ त्यति धेरै चर्चा गर्नु चाहिँ अलिकति आफै विवादित हुन्छ कि भन्ने लाग्छ मलाई चाहिँ। जस्तो अघि अलिकति कुरा उठेको थियो, अब कुनै स्टकको बारेमा छलफल गर्दै जाँदा त्यो स्टक हामी मध्ये कसैसँग भएको हुनसक्छ होइन, अब कसैले भोलि किन्ने सोच बनाएको हुनसक्छ, कसैले भोलि बेच्ने सोच बनाएको हुनसक्छ। त्यो भएर हामीले त्यो बजारको स्वतन्त्रता जुन छ त्यसलाई हामीले चाहिँ हस्तक्षेप गर्नु अथवा त्यसको बारेमा चाहिँ टिका टिप्पणी गर्नु त्यति राम्रो होला जस्तो मलाई लाग्दैन। अब समग्र नेप्सेको बारेमा र सेक्टरको बारेमा चाहिँ अब गहिरोसँग चाहिँ त्यसलाई चाहिँ एनालाइसिस गर्नु राम्रै होला जस्तो लाग्छ। त्यति कुरा भन्न चाहेँ। र अलिकति हामीले त्यो पर्सनल्ली हामीले सुन्न नचाहेका कुराहरू पनि कतिबाट आए भने हामीले जे जे चाहिँ चाहेका कुरा हुन् ती कुराहरूलाई सम्झने र अन्य कुराहरू बिर्सिने हो सर। अब सामाजिक सञ्जालमा ग्रुपमा आइसकेपछि अब सबै कुरा हामीले चाहेको अनुसार चाहिँ वक्ताले बोल्छ भन्ने कुरा होइन। हामीलाई जे चाहेको हो त्यो कुरा लिने हो र नचाहेको कुरा चाहिँ छाडिदिने हो। त्यस कुराहरूलाई लिएर वक्ताहरूलाई चाहिँ टिका टिप्पणी गर्ने अनि नेगेटिभ टिप्पणी गर्ने त्यो चाहिँ प्रवृत्ति हुनु चाहिँ राम्रो हुन्न होला। र त्यो अधिकांश हाम्रो रुममा चाहिँ त्यो पालना भएकै देख्छु म चाहिँ। त्यो छ। हाम्रो क्लाउड सरले चाहिँ अब रुम सञ्चालन गर्नका लागि एउटा टिमको जरुरी चाहिँ देखियो भनेर भन्नुभएको छ, त्यो कुरा ठिकै हो। अब एक्लै चाहिँ रुम सञ्चालन गर्नु अथवा टिम भएन भने इमर्जेन्सीका कुरा हुन्छन्, त्यो हुन्छन्। त्यो भएर हामी चाहिँ हाम्रा पर्सनल्ली कुराहरू सानातिना केही छन् भने तिनी कुराहरूलाई बिर्सेर हामी टिमवर्कमा चाहिँ आबद्ध हुन चाहिँ जरुरी हुन्छ होला जस्तो लाग्छ। हस्, धन्यवाद सर, मैले यति नै भन्न चाहेँ सर।
धन्यवाद। पक्कै पनि सर, अब यो रुम सञ्चालनमा क्लाउड सरको अलिक बढी एफोर्ट नै छ। अहिलेसम्म सरले नै सबै कुरा ह्यान्डल गरिरहनु भएको छ होइन। तपाईँ हामीले त्यति राम्रोसँग समय दिन सकेका छैन, हाम्रो आफ्नै बाध्यताहरू पनि। म त सायद 2 हप्ता जतिभन्दा बढी नै भयो म रुममा खासै धेरै समय दिन सकेको पनि छैन। अहिले पनि सरले अलिक धेरै नै गुनासो भन्दा पनि सबैको सहभागिता जरुरी छ भन्ने रहनु भएको कारणले आज चाहिँ समय दिन्छु भनेर म अहिले हजुरसँग कुरा गरिरहेको छु। वन्डरफुल सर, welcome छ हजुरलाई। सर हजुरको पनि फिडब्याक जरुरी छ ल प्लिज।
सर म त भर्खर कति 15 सेकेन्ड भयो होला आएको, कन्टेक्स्ट नै बुझिनँ मैले।
ए कन्टेक्स्ट हामीले के गर्न खोजिरहेछौँ भने रुमको फर्मेट थोरै चेन्ज गर्ने कि हामी स्टकहरूको इनडेप्थ एनालाइसिस पनि हामीसँग लगभग नेप्सेमा भएका स्टकहरूलाई थोरै त्यसको प्रोफाइल पनि राख्ने कि त्यसले गर्दाखेरि बिस्तारै स्टकको बारेमा साथीहरूलाई सबै साथीहरूले राम्रोसँग स्टकको बारेमा स्टडी पनि गर्नुहुन्न होला। क्लब हाउसमै सुनेर लगानी गर्ने लगानीकर्ताहरूको समूह पनि धेरै छ, उहाँहरूलाई अलिकति सजिलो पनि हुन्छ होला। अनि हामी आफै पनि स्टकको इनडेप्थ एनालाइसिस गर्दाखेरि कतिपय कुराहरू हामीलाई पनि इम्पावर हुन्छ होला, पक्कै पनि गरिरहेको हुन्छ हामीले पर्सनली, तर थोरै एकाडेमिक पर्सपेक्टिभले गर्दाखेरि हामीलाई पनि त्यसले प्लस गर्छ होला र हाउस चलाउन पनि अलिक फरक फर्मेटमा हाउस पनि चल्छ होला भन्ने त्यो सोचेका थियौँ। केशव सर र हाम्रो अरू सरहरूले पनि हामीलाई यहाँ विनोद सरले भयो, कपिल सरले पनि विभिन्न सुझावहरू दिनुभएको छ। त्यसमा हजुरले के भन्नुहुन्छ, के गर्न सकिन्छ होला यो फर्मेटमा, त्यसलाई पनि इन्क्लुड गरेर जाँदा कस्तो हुन्छ होला, के भन्नुहुन्छ हजुरको कुरा सुनाउनु सर।
त्यसको सर प्रोज एन्ड कन्स दुइटै हुन्छ होइन, जुन पनि विषयको। राम्रो कुरा भनेको चाहिँ हामीलाई छलफल गर्ने टपिक हुन्छ, अनलिमिटेड, हाउस चलाउनु चाहिँ सजिलो हुन्छ। तर त्यही अपर्च्युनिटीलाई अब होइन राम्ररी हाउस म्यानेज भएन भने चाहिँ मिसयुज हुन्छ, किनभने त्यही मिसयुज भएको धेरै ठाउँ हामीले पर्सनली पनि देखेका छौँ नि त। सो एज लङ एज एउटा होइन प्लान एउटा हुन्छ नि स्टेप्समा हामी चल्यो भने चाहिँ त्यो त राम्रो कुरा हो। एक्जाम्पल बिबिसीको एनालिसिस गर्नु भन्नु त राम्रो हुन्छ नि त होइन, मार्केट नै म्यानिपुलेट भइरहेको स्टकको होइन, लाइक नलेज सेयर गर्नु टेक्निकली वा जसरी ब्रोकर एनालिसिस गर्नु भनेको त सबैको लागि फाइदाको कुरा हो नि त। अब जस्तै अहिले बुल लिडर स्टकहरू पनि हो, त्यो केसमा चाहिँ I totally agree. तर त्यही अब क्लाउड सरले भन्दै हुनुहुन्थ्यो, म्यानेज चाहिँ गर्नुपर्छ, हेल्प चाहिँ चाहिन्छ, धेरैजनाको पार्टिसिपेसन चाहिन्छ, अर्को डिरेक्सनमा चाहिँ नजाओस्। तर त्यही I both support and I अब त्यही डाउट त्यो म्यानेज गर्न चाहिँ सकिन्छ कि सकिँदैन भन्ने कुरा हो सर। हस्।
हस्, धन्यवाद सर। Welcome Vishnu sir, नमस्कार। हामीले सरस्वती कुरा गरिरहेको क्लब हाउसहरू हामी चलाइरहेका छौँ, सबै साथीहरूले कुराहरू सुनिरहेका हुन्छन्। हाउसमा कन्टेम्पोरेरी इस्युमा राम्रोसँग बहस छलफल भइरहेको पनि छ, तर थोरै अलिकति ट्विस्ट गरेर हाउसमा चाहिँ केही कुराहरू कुनै स्टकको बारेमा, किनभने अहिले नर्मली के छ भने हामी कहाँ स्टक मार्केटमा आइरहने साथीहरू सबैले स्टकको बारेमा इनडेप्थ एनालाइसिस, त्यसको प्रोफाइल स्टडी नगरिकन बजारमा हाउसमै सुनेको भरमा इन्भेस्टमेन्ट गर्ने बढी चलन छ। त्यसलाई काउन्टर पनि गर्न, आफूलाई पनि इम्पावर गर्न त हामी अब विष्णुहरू केशव सरहरूलाई त यसको बारे कुनै स्टकको बारेमा यसो नाम लियो भने त्यसको हिस्ट्रीदेखि अहिलेसम्मको सबै कुरा थाहा हुन्छ, सायद छ पनि होला धेरै धेरै स्टकहरूमा, हामीलाई त्यति जानकारी छैन, कतिपय साथीहरू त्यो नहुन पनि सक्छ। यसरी प्रोफाइललाई बिस्तारै एभ्री अल्टरनेट डेमा हामी चाहिँ हाम्रो फेसबुक पेजमा पनि हामी एउटा सेड्युल बनाएर एभ्री यो हप्ता चाहिँ हामी यतिवटा स्टकको यो यो दिनमा डिस्कस गर्छौँ भनेर त्यसरी सेड्युल बनाएर राख्यौँ भने त सायद त्यो बायसनेसको कुराहरू पनि नआउने होला, रिपिटिङ पनि नगर्ने गरेर गऱ्यौँ भने कस्तो हुन्छ होला। त्यसमा विष्णु सरले त करेन्ट कन्टेम्पोरेरी इस्यु, करेन्ट इस्युजमा मजाले तपाईँ हामीलाई एजुकेट गर्नुहुन्छ, इम्पावर गर्नुहुन्छ, त्यो फर्मेटले चलाउँदा कस्तो हुन्छ होला। विष्णु सर तपाईँ व्यस्त हुनुहुन्न भने आइसक्नु, आउँदा आउँदै मलाई किन राख्नुभयो नभनिकन मिल्छ भने थोरै सजेस्ट गराउनु सर। ल त्यसपछि अब अहिलेको बजारको बारेमा त यहाँको जबरजस्त प्रतिक्रिया त हामी लिइ नै हाल्छौँ सर।
रविन, अलिकति प्रस्पेक्ट्स मैले बुझिनँ, तपाईँले के यो हाउसमा चाहिँ अरू कुनै इस्युजहरू पनि कुरा गर्ने या के एक्ज्याक्टली के भन्न खोज्नुभयो?
ए हामीले के गर्न खोजेको भने सर, अहिले हाउसमा नर्मली के भन्छ सबै हाउसहरूमा स्टकको बारेमा कुरा हुन्छ, तर करेन्ट ट्रेडिङ भएका स्टकहरूको बारेमा, इन्फ्लुएन्सिङ गर्नुपर्ने स्टकहरूको बारेमा अलिक बढी कुराकानी हुन्छ। हामीले चाहिँ नेप्सेभित्र भएका सबै स्टकको प्रोफाइल चाहिँ बिस्तारै day by day in-depth analysis गर्ने हरेक एभ्री अल्टरनेट डेमा त्यो गऱ्यो भने त्यो ट्रान्जेक्सन होस् नहोस्, त्यसको मार्केटमा के उपस्थिति के छ के छैन छोडिदिउँ, एउटा स्टकको बारेमा हामीसँग आबद्ध हामीलाई सुन्ने साथीहरूले राम्रोसँग त्यसको प्रोफाइल सुन्नुभयो भने पछि पनि त्यसले थोरै सजिलो हुन्छ कि काम गर्न। स्टकको बारेमा साथीहरूले कुरा गरेपछि अलिकति छिटो उहाँहरूलाई मिसगाइड नहुने सम्भावना बढी हुन्छ कि, यस्ता कुराहरूलाई पनि समेट्दा कस्तो हुन्छ, त्यो फिडब्याक हजुरबाट फिडब्याक र हाउस चलाउने
ठिक हो, ठिक हो, एकदमै
त्यो एउटा पर्सपेक्टिभ भयो। अन्य अब यो हाउसलाई कसरी
राम्रो हो इनिसिएसन। तपाईँहरूले को बारेमा छलफल गर्ने होइन, त्यसको हिस्ट्री, तपाईँको अर्निङ हिस्ट्री के छ, डिभिडेन्ड हिस्ट्रीहरू के छ होइन, अनि अहिले करेन्टली चाहिँ के चलिराखेको छ, त्यो फन्डामेन्टल पाटोहरूबाट डिस्कसन्स गर्ने, टेक्निकलमा के चलिरहेको छ भन्ने कुराहरू पनि डिस्कसन गर्न सक्नुहुन्छ।
हजुर,
तपाईँहरूले मिलेर बसेर अब को साथीहरूले कसरी कसरी गर्ने भनेर जिम्मेवारी लिएर चाहिँ गर्न सक्नुभयो। अब यसमा मेरो आफ्नो तर्फबाट कन्ट्रिब्युसन चाहिँ म रेगुलर हुन सक्दिनँ र अर्को कुरा चाहिँ कम्पनीको सबै प्रोफाइल्सहरू हेर्नको लागि त्यति साह्रो फुर्सद नभएको हुनाले मैले एक्टिभ पार्टिसिपेसन गर्न सक्दिनँ। अब केही कुरा मेरो जानकारीमा भएको कुराहरू भन्न सकिने छ भने त ओभियसली म राखौँला आएको बेलामा, अदरवाइज तपाईँहरूले जुन इनिसिएसन लिन खोज्नु भएको छ, it's a good initiation. हाम्रो केशव सर हुनुहुन्छ, उहाँसँग राम्रै जानकारी छ फन्डामेन्टल्सहरूको बारेमा या कम्पनीको हिस्ट्रीको बारेमा होइन, अझै अझै बढी त राम्रो उहाँले भन्नुहुन्छ। स्टार्ट गर्न सक्नुहुन्छ, राम्रो इनिसिएसन हो त्यो होइन।
त्यही त नर्मल्ली के छ भने विष्णु सर, अहिले जति पनि साथीहरू आउनुहुन्छ मार्केटमा क्लब हाउसकै आधारमा साथीहरूले भनेकै आधारमा इन्फ्लुएन्स भएर स्टकमा ट्रेडिङ गर्नुहुन्छ। उहाँलाई त्यो स्टकको इनडेप्थ एनालाइसिस गर्न त्यो टाइम भए पनि उहाँहरूले गर्नुहुन्न कि। थोरै हामीले त्यो तरिकाले एनालाइसिस गरिदियो भने थोरै सजिलो हुन्छ कि इम्पावर ए होइन यसको इस्यु यो रहेछ, स्टकको बारेमा ठ्याक्कै के हो त थाहै छैन, बजारमा के भनिरहेको छ। जस्तै मान्नुहोस् न अहिले एउटा स्टक बजारमा एकदम हाइपमा छ, त्यसको प्राइस किन माथि गइरहेछ, त्यसको स्थिति के हो, त्यो स्टक हाइपमा लानेहरूले के मार्केटमा कुरा गरिरहेछन्, यथार्थ कुरा के हो भन्ने कुरा थाहा नै छैन नि। त्यस्ता इस्युहरूलाई एड्रेस गर्न स्टक प्रोफाइल थाहा भयो भने त सजिलो हुन्छ होला, अनि इन्भेस्टमेन्ट गर्दा पनि अलिकति त्यही तरिकाले इन्भेस्टमेन्ट गर्नुहुन्छ होला भन्ने त्यो सोचाइ हो हाम्रो। र आजकै मार्केटको बारेमा अब विष्णु सरबाटै सुनाउँ त एकचोटि बृहत आजको मार्केट र एउटा स्टकको बारेमा तपाईँले प्रोफाइल आज सुरु गरिदिनु न त सर, ल के सकिन्छ तपाईँको उसमा भएको एकदम गजब।
त्यो मैले स्टकको बारेमा म प्रोफाइलिङ गर्न अहिले मैले प्लिज मैले भनिसकेँ होइन, त्यसको लागि चाहिँ प्रोपर तरिकाले हेर्नुपर्छ।
हजुर
म त हेर्ने फुर्सदमा छैन, त्यस कारणले म भन्न सक्दिनँ होइन।
हजुर।
स्पेसिफिक कुनै त्यस्तो जानकारीहरू मलाई थाहा भएको त्यस्तो डिस्कसन्समा आएछ भने चाहिँ त्यो गरौँला, तर अब कम्प्लिटली स्टकको बारेमा इनडेप्थ एनालाइसिस गर्नको अहिले क्यापासिटीमा छैन म होइन। अब त्यो आफूसँग पुरा नभएको जानकारी तपाईँहरूलाई आधा अधुरा दिएर त कुनै अर्थै छैन होइन, त्यो बरु नदिनु राम्रो। त्यही भएर अब त्यो चिजमा चाहिँ बढी चाहिँ बरु केशव सरले हेल्प गर्नु होला।
तर एउटा स्टक सरसँग एउटा स्टकको बारेमा इनडेप्थ जानकारी छ जस्तो लाग्छ मलाई। बिबिसीको बारेमा तपाईँले के भन्नुहुन्छ सर? यो चाहिँ अहिले अलिकति हाइपमै छ।
होइन, मैले त्यो बिबिसीकै बारेमा पनि मैले डिटेल्समा त्यसको फाइनेन्सियल्सहरू सबै चिजहरू मैले हेरेको छैन होइन।
हजुर।
अब त्यसको अब पछिल्लो 5-7 वर्षको हिस्ट्री नै हेर्नुपर्छ अनि बसेर एनालाइसिस गर्नुपर्छ। त्यो लेभलको एनालाइसिस मैले गरेको छैन। अब बिबिसीको बारेमा त पछिल्लो पटक दिएका जुन भ्यूहरू हो, अब त्यसमा त सिम्पल स्टकको स्ट्रक्चरिङ गर्दाखेरि अब त्यो मैले मार्केट डाइनामिक्सलाई बिगार्ने गरी चाहिँ जुन मार्केट क्यापिटलाइजेसन त्यसको बढ्यो, त्यो चाहिँ एडजस्टेड हुनुपर्थ्यो भन्ने मेरो भ्यू हो। अब यहाँ चाहिँ कतिपय साथीहरूले होइन त्यसरी एडजस्ट गरेर त कहाँ मान्छे चाहिँ किनेका मान्छेहरू बर्बाद हुन्छन् भन्ने खालको कुरा गर्दै थियो। किनेका मान्छे बर्बाद हुन्छन् हुँदैनन्, होल्ड गरेका मान्छे के हुन्छन् त्यो भन्ने कुरा होइन। It's all about the accounting and market principle होइन। एकाउन्ट्सले एउटा चिज भनेको छ अनि त्यसपछि तपाईँको एकाउन्ट्सको अगेन्स्टमा नै गएर मार्केट अर्को तरिकाले चलाउनु भएको छ भने त त्यसले ल्याउने ओभरअल मार्केटमा गर्न सक्ने इम्ब्यालेन्सेस जुन हो त्यो चाहिँ क्रिएट गर्यो नि त होइन। मार्केटको ट्रु पिक्चर्सहरू, ट्रु मार्केट क्यापिटलाइजेसन्सहरू त हामीसँग रिफ्लेक्ट भएन नि त। एबनर्मल मार्केट क्यापिटलाइजेसन इन्क्रिज भयो त्यसको होइन। त्यो चाहिँ गर्न नहुने कुराहरू होइन। सानो एररलाई पनि नलिफाई गर्नुपर्छ भन्ने विश्वास राख्ने मान्छे होइन। म्याथमेटिकल क्यालकुलेसन्समा त हामीले ब्यालेन्स सिटमा चाहिँ तपाईँको 100 रुपियाँको हिसाब मिलेन भने त हामी 3 दिन लगाएर चेक गरेर किन मिलेन भनेर हेर्छौँ होइन। ब्यालेन्स सिट ब्यालेन्स हुनु पर्यो भनेर भन्छौँ होइन। अब यो मार्केटमा एफेक्ट गर्ने चिजहरूमा चाहिँ त्यत्रो ठुलो इभेन्ट्सहरू हुँदाखेरि त्यसको चाहिँ त्यसले गर्दाखेरि एकाउन्ट्समा पर्न सक्ने जुन असर्सहरू हो, मार्केट क्यापिटलाइजेसनमा पर्न सक्ने असरहरू हो, त्यसलाई चाहिँ इग्नोर गरेर।
परिरहेको छ सर, बिबिसीले त राम्रोसँग पारिरहेको छ सर। अहिले अब यसको बारेमा एकचोटि त बहस भयो, यहाँहरूले दृष्टिकोण राख्नुभयो, तर केही पनि चेन्ज भएको छैन। बजार त राम्रोसँग इम्प्याक्ट पारेको छ। अहिले पनि बिबिसीको कारणले बजारलाई तलमाथि गर्न सकिन्छ, त्यसको इम्प्याक्ट गजबको छ। अब यो बारेमा इनडेप्थ एनालाइसिस कसरी हुन्छ सर? कसरी एजुकेट गर्ने कि हामीले कहाँबाट यो चिजलाई मोनिटर गर्ने, कसले गरिदिने हो, के गर्न सकिन्छ, थाहा नै छैन हामीलाई। भन्नुहोस् न, एक प्रकारले आम लगानीकर्तालाई थाहा छैन।
होइन, अब त्यसको अरू कुनै उपाय छैन हेर्नुहोस् होइन। अब गर्नुपर्ने मान्छेले त भन्दाखेरि तपाईँले आफ्नो डेटा सेट तयार गर्नुहोस् अनि त्यसलाई त्यही अनुसार एडजस्ट गरेर हिँडाल्नुहोस् होइन, त्यही हो, अरू के भन्नुहुन्छ त होइन।
त्यो त सही हो सर।
अब नेप्से इन्डेक्स भनेर प्रकाशित गर्ने चाहिँ नेप्से हो, अनि नेप्सेले इन्डेक्स भनेर प्रकाशित गरिएको छ, उसले गर्नुपर्ने काम नगरिदिएपछि अब तपाईँ इन्डिभिजुअलले आफ्नो डेटामा त्यो चिजलाई चाहिँ एडजस्ट गर्नुहोस् अनि आफ्नो एनालाइसिस निकाल्नुहोस्, अरू के गर्न सकिन्छ र होइन।
त्यो त हजुर, त्यो त ठिक, त्यो त केही गर्न सकिँदैन सर, केही गर्न सकिँदैन।
सर यही विषयमा एउटा टेक्निकल्ली विष्णु सरलाई क्वेसन सोध्न मन लाग्यो, Rabin sir, if I may.
Sure sure please.
ए त्यही त सर, यहाँनिर यो बिबिसीले मार्केट म्यानिपुलेट भयो भनेर धेरै क्वेसनहरू आइरहेछन्, तर मैले डिफ्रेन्ट पर्सपेक्टिभ चाहिँ वा हजुरको पनि इन्साइट बुझ्न खोजेको। ल मानौ बिबिसी छ अरे, जेसुकै छ अरे, अहिले जिएमएलआई छ होइन, त्यस्ता आस्पेक्टलाई छोडेर at the end of the day matter गर्ने भनेको त क्लोज कतिमा भयो मार्केट भन्ने कुरै म्याटर गर्ला नि त सर होइन। एक्जाम्पल अहिले अस्ति हजुरले 50% रिट्रेसमेन्ट लिन्छ भन्नुभएको थियो जेनरली त्यो फल हुँदाखेरि, अनि अब बिबिसीले बढ्यो भनेर 50को साटो अब 60% लिने त नहोला नि त सर होइन। मार्केटको truth is always dependent on closing prices होइन र sir? On a positive note Vishnu सरले के भन्नुहुन्छ?
नै मैले त्यो यो सी त्यसको इम्प्याक्ट कति हो भन्ने कुरामा त इम्प्याक्ट एनालाइसिस मैले पहिला पनि गरिसकेको थिएँ। लगभग लगभग बिबिसी 10% बढ्यो भने 15 रुपियाँको इम्प्याक्ट हुँदो रहेछ होइन। इम्प्याक्ट त त्यति नै हो होइन। त्यही भएर सिग्निफिकेन्टली मार्केटमा भयङ्कर ठुलो असर गर्छ त भनेर भन्नुहुन्छ भने त्यो गर्दैन होइन। कहिलेकाहीँ के हुन्छ, टेक्निकल लेभल्सहरू हामीले चाहिँ एज अ एक्ज्याक्ट टेक्निकल लेभल्सहरू के हुन् भन्ने कुराहरू गर्दाखेरि त्यसमा चाहिँ इन्ट्राडे हाई लोजहरूमा चाहिँ त्यसले असर गर्न सक्छ होइन। जस्तो भनौँ एउटा सर्टेन एउटा पोइन्ट छ, टेक्निकल्ली चाहिँ यो पोइन्टभन्दा मासतिर गयो भने यो ब्रेकआउटवाला सिनेरियो हुन्छ भनेर हामीले भन्यौँ। अब त्यो ब्रेकआउटवाला सिनेरियोमा 3-4 पोइन्ट पनि बिबिसीको कन्ट्रिब्युसन भयो भने त 3-4 पोइन्टले ब्रेकआउट त भयो नि त होइन। त्यो गर्दाखेरि चाहिँ त्यो फल्स ब्रेकआउटको इन्डिकेसन्सहरू दिन सक्ने, त्यसलाई एनालाइसिस गर्दाखेरि अब बिङ एन एनालिस्टले गर्ने के हो त भन्दाखेरि त्यसको इम्प्याक्टलाई नलिफाई गरेर आफ्नो एनालाइसिस गर्ने होइन, whether it is a false breakout or genuine breakout भन्ने कुरामा त्यो इम्प्याक्टलाई चाहिँ नलिफाई गरिदिने हो, त्यति मात्रै तरिका हो होइन। डेटालाई रिसेट गर्ने हो, अरू त कुनै उपाय छैन। त भनेपछि जुन मार्केटले के अहिले बजार मासतिर गइराखेको बिबिसीको कारणले मात्रै हो त भन्नुहुन्छ भने होइन, अभियसली not होइन। बिबिसीले मात्रै मासतिर बजार लाने भएको, यत्रो पोइन्टको मासतिर लाने भएको भए त बिबिसी दिनदिनै सर्किट लागेर चाहिँ मासतिर जानु पर्थ्यो नि त। हार्डली त्यसको 3-4 पोइन्टको पनि इम्प्याक्ट छैन। त भनेपछि एन्टायरली मार्केट चाहिँ बिबिसीको कन्ट्रिब्युसन्सको कारणले नै मेनुपुलेट भइराखेको छ भन्ने कुरा होइन। यसले के गर्छ त भन्दाखेरि तपाईँलाई फल्स तपाईँको सपोर्ट र रेसिस्टेन्सहरूका सिग्नलहरूमा चाहिँ एक्ज्याक्ट जुन लेभलहरू तपाईँले क्यालकुलेट गर्नुहुन्छ ती लेभल्सहरू चाहिँ फल्सिफाई गर्न सक्छ होइन। त्यो भनेको तपाईँले त्यसको इम्प्याक्टलाई चाहिँ नलिफाई गरेर आफ्नो लेभल्सहरू निकाल्नुहोस्, that's all.
So कन्क्लुजनमा सर त्यही त मैले सोध्न खोजेको चाहिँ अब हामीले 2754 हेरिरहेको थियौँ, बिबिसी 20% बढ्यो भनेपछि 60 पोइन्ट चाहिँ बिबिसीको इग्नोर गर्ने हो कि त्यसलाई कन्सिडर गरेर आफ्नो लेभल्स चाहिँ 50%मै राख्ने सर? किनभने फेरि ह्युज इम्प्याक्ट हुन्छ नि त त्यो नम्बर्समा, टार्गेटमा।
होइन, 10% बिबिसीको मार्केट क्यापिटलाइजेसन्स हुँदाखेरि नेप्सेमा कति इम्प्याक्ट हुँदो रहेछ निकाल्नुहोस् न तपाईँले ओभरअल होइन, त थाहा भइहाल्छ त।
त्यही त सरले भनेअनुसार टोटल 30 पोइन्टको चाहिँ असर गर्यो बिबिसीले। सो त्यो 50%मा त्यसलाई इग्नोर गर्ने हो सर, त्यो अप्पर लेभल रिट्रेसमेन्टमा पनि कि नगर्ने? भन्दाखेरि बिबिसीले बढ्न पाएन त भन्ने क्वेसन हो क्या। बढ्यो तर हामीले टेक्निकल्ली पनि त्यसलाई चाहिँ अफसेट गर्नुपर्छ कि नपर्ने हो सर?
होइन, अफसेट गर्नुपर्छ। यसमा फेरि तपाईँको युनिल्याटरली भन्न सकिँदैन है, किन भन्दाखेरि के त्यसो भए बिबिसी बढ्नै नपाउने हो त? त्यो त होइन नि त, होइन, त्यो त होइन।
हो, त्यही सोधेको एक्ज्याक्टली।
बिबिसी बढ्न त पायो होइन, तर बिबिसी बढ्न पाउँदाखेरि त्यसको ओभरअल मार्केट क्यापिटलाइजेसनमा बिबिसीको वेटेज जुन हुनुपर्ने वेटेज हो त्योभन्दा बढी वेटेज भएको कारणले नेप्सेमा ठुलो इम्प्याक्ट आयो। यदि त्यसको वेटेज एडजस्ट भएको भए नेप्सेमा त्यत्रो इम्प्याक्ट आउँथेन। त भनेपछि तपाईँले के गर्ने हो त भन्दाखेरि 20% बिबिसी बढेकोमा 20% बढ्न नपाउने भन्ने होइन, 20% बिबिसी बढेको भनेर मान्नुहोस्। मार्केट क्यापिटलाइजेसनलाई यदि एडजस्ट गरेको भए त्यसले नेप्सेमा कति पोइन्टको इम्प्याक्ट लिएर आउँथ्यो त भनेर रिभर्स क्यालकुलेसन गर्नुहोस्। बिबिसी 20% बढेको त बढेकै हो नि त, नबढे त होइन नि त, प्राइस ट्रेड त भएको हो।
अलिक डिफिकल्ट हुने भयो सर त्यो गर्दा, किनभने अब अहिले पो बिबिसी मात्रै भनियो त होइन, अरू पनि छ नि त, जिएमएलआईको बढायो होइन, अब एनआरआइसीकै भनौँ, अरू थरी थरी फाइनेन्समा अस्तिको म्यानिपुलेसन, अब सबैलाई कन्सिडर गर्दै जाँदा त सर गाह्रो हुने पनि होइन एडजस्टमेन्ट त मार्केट क्यापसँगै एडजस्ट गर्दै आफ्नो एनालिसिस गर्न त सर।
हस् सर, धन्यवाद सर। होइन, बिबिसी र यसको पर्सपेक्टिभ फरक हो सर, त्यो एउटै होइन होला। जिएमएलआई र बिबिसी त्यो एउटै उसमा राख्नु मिल्दैन। यसमा त म 2% मात्रै
होइन,
होइन,
फरक।
अरूको के भयो, अरूको मार्केट क्यापिटलाइजेसन त एक्चुअल मार्केट क्यापिटलाइजेसन हो नि त, त्यो त एकाउन्टिङ मिस्टेक त होइन नि त,
टर्नओभरमा।
होइन होइन सर, एकाउन्टिङ बिबिसीको फरक हो सर, बिबिसी।
होइन? अनि बिबिसीको एकाउन्टिङ मिस्टेक भयो कि, मैले भन्न खोजेको कुरा त्यति मात्रै हो।
केशव सर सुन्दै हुनुहुन्छ? के छ सर हजुरको यसमा बोल्न मिल्छ?
हजुर हजुर रविनजी, म सुनिरहेको छु।
त्यही त, के छ हजुरको फिडब्याक के छ सर यसमा? थोरै हामीले यो त धेरै अगाडि पनि बहस गरेकै विषय हो,
होइन होइन, ठिकै हो त्यो,
आज रिक्याप गर्ने कि?
रिक्याप ठिकै हो, तर मलाई चाहिँ म चाहिँ स्टिल डिजाइनिङकै स्टेजमा छु क्या। अब यो तपाईँहरूले टिमअप कसरी गर्नुभएको छ मलाई थाहा भएन। अनि साँच्चीकै अलिकति इम्प्याक्ट इफेक्टिभनेस ल्याउने हो भने 4-5 जनाको टिम हुनु पर्यो, अनि होमवर्क चाहिँ अलिकति हुनुपर्छ।
हजुर
जस्तो विषय चाहिँ ल अब आजको भोलिको लागि आज चाहिँ यो टपिक अघि हामीले भन्यौँ नि, अब सेक्टरसम्म जाँदाखेरि अनि सेक्टरसँग रिलेटेड अब टप 10 टप 5 स्टकको नाम लिनै हुँदैन भन्ने पनि होइन, तर एउटा रेन्जमा कुरा गर्दा चाहिँ बायसनेस कम भएर जान्छ, अडियन्सले पत्याउँछ भन्ने कुरा हो होइन।
हजुर हजुर।
अनि त्यो गर्दाखेरि चाहिँ एउटा फ्रुटफुल पनि आउला। त त्यसो गर्नु चाहिँ त्यो टिमअप चाहिँ जरुरी छ। जस्तो ऱ्यान्डमली ल आज रविनजीले चलाउने, आज मैले चलाउने, भोलि उहाँले चलाउने भन्यो भने चाहिँ त्यो टपिक फर्मेसन भएन भने त्यसलाई क्यारी अन गरेर लैजान गाह्रो हुन्छ क्या। अनि अडियन्सले त्यो म्यानेजमेन्ट चाहिँ अलि राम्रो भएन भनेर थाहा पाइहाल्छ। त्यो त इडियट त कोही पनि छैन नि त, एउटा त्यो। अनि अर्को चाहिँ अब डिस्कसनलाई त्यसलाई त्यसको डाइरेक्सन लाई एकदम फर्ममा राखेर लैजान सकिँदैन। त्यसकारण 4-5 जना भइयो भने चाहिँ भोलिको टपिक यो ल कसले गर्ने त, रोटेसन बेसिसमा गर्ने भने उहाँले तयारी गरेर आउनु पऱ्यो क्या, तयारी गरेर आउनु पऱ्यो। अनि त्योसँग रिलेटेड कुराहरू चाहिँ एउटा प्रेजेन्टेसन टाइपको राखिदिने, अनि त्यस पछाडि अरू क्वेसन आन्सरहरू लिने गर्दाखेरि चाहिँ राम्रो हुन्छ। अब यो फर्मेट चाहिँ मैले पनि पहिला चलाउन लागेको, मेरो पनि थुप्रै यो फलोइङ भएको हाउसहरू मैले धेरै दिनदेखि चलाइराखेको छैन, इनएक्टिभ छ। र मैले चाहिँ फेरि पछि किन त्यसलाई ड्रप गरेँ भने मैले चलाएको त्यो हाउस चाहिँ फेरि वान वे भइहाल्छ कि, मेरो चाहिँ मोनोलग टाइप हुन्छ, त्यहाँ साथीहरू आउनुहुन्छ अनि सुनेर मात्र बसिदिनुहुन्छ, अनि त्यो क्रस क्वेसनहरू गर्नुहुन्न। अनि त्यो मोनोलग गरेर त दुईवटा बेफाइदा हुन्छ, एउटा त आफूले मात्रै बोलेको बोलेको गर्नु पऱ्यो, अनि कति बोल्छ र, अनि कसैलाई मोनोटोनस हुन थालिसकेको हुन्छ, कसैलाई ठिकै छ भन्ने भइरहेको हुन्छ, अनि आफूलाई चाहिँ गाह्रो भइरहेको हुन्छ। त्यो भएर टिम चाहिँ चाहिन्छ क्या। अब तपाईँहरूले त्यो गर्नुहुन्छ भनेदेखि चाहिँ बरु यस्तो भयो भने यो भनिदिनुहोस् ल आजको टपिक यो।
टिम चाहिन्छ सर, सही हो। होइन, यहाँहरूको समय हामी चाहिँ अब यहाँहरूको समय पनि लिन्छौँ सर। हामीले फेसबुक पेज पनि छ हामीले होइन, त्यो पेजमा विकली एउटा सेड्युल बनाउँछ, सेड्युलमा हामीले पोस्ट गरिरहेको हुन्छौँ। ल यो दिन चाहिँ यो विषयमा सरहरूको इनपुट्स आउँछ भन्ने हामीले पेजबाट पनि साथीहरूलाई जानकारी गराएपछि खासै फरक नपर्ला। जसरी स्टकको बारेमा हामी कुराकानी गर्ने भनेको कुरामा चाहिँ त्यो अलरेडी नै त्यो नोटिस भयो।
अनि तपाईँ इन्डिभिजुअल स्टकको कुरा गर्दा त फरक पर्छ। हेर्नुहोस्, तपाईँले अनेस्ट ट्राई गरिराख्नु भएको हुन्छ, मान्छेले म्यानुपुलेटिभ भनेर बुझिरहेको हुन्छ। एकल स्टक कुरा गर्दा चाहिँ त्यो तपाईँले जे जे भने पनि त्यो चाहिँ अडियन्सले नेगेटिभली लिन्छ, त्यसमा म कन्फर्म छु। तर रेन्जमा कुरा गर्दा त्यो बायसनेस घट्न सक्छ।
हजुर
ल अघि विभिन्न क्राइटेरियाहरू भने नि त विष्णु सरले भन्नुभयो अथवा मैले क्राइटेरिया दिएँ अनि त्यहाँ अर्को साथीले भन्नुभयो।
हजुर
तर क्राइटेरियामा कुरा गर्दा चाहिँ फेसबुकमै बरु फ्ल्यास गर्नुहोस् न, ल आजको क्राइटेरिया यो हो भने पछाडि त त्यो क्राइटेरियामा बसेर डेटा प्रेजेन्टेसन गर्ने, प्रोफाइलिङ गर्ने मान्छेले डेटा हेरेर भनेको हुन्छ के। त्यो डेटाले बोलेको कुरा बोल्ने हो नि त।
हजुर,
त्यहाँ त कुनै कसैले ल्याएर तिम्रो आफ्नो डेटालाई ल्याएर यहाँ फल्सिफाई गरेर म्यानुपुलेटिभ गर्यो भन्न त पाउँदैन नि त। डेटाको बेसमा एक्सप्लेनेसन गर्यो र क्वेसन आन्सर लियो भने चाहिँ बेनिफिसियल पनि हुन्छ, नलेज पनि बढ्छ, आइडिया अनि साथीहरूलाई फाइदा पनि होला। अब फेरि एउटा कुरा जस्तो अघि बिबिसीको कुरा गर्नु, why BBC त मान्छेले के भनिहाल्छ भने ल बिबिसी होइन, बिबिसी भनेको चाहिँ अब पक्का पनि यो जो यो टिमको ले यसमा केही खेल खेल्दा होला भन्ने सोध्न त पायो नि त, अडियन्स हो, सोध्न पाइहाल्यो नि, त्यो सोध्छ के।
एक्ज्याक्टली यो बारेमा पाइन्छ।
त्यसो भएर इन्डिभिजुअलमा चाहिँ मेरो चाहिँ म इन्डिभिजुअल स्टक राखेर गरिदिनुहोस् भन्नुभयो भने मैले चाहिँ नो भन्छु है। त्यसमा चाहिँ म अहिले नै भन्छु, होइन। रेन्जमा क्राइटेरियामा कुरा गर्ने टप 10 टप 5 यो इन्डिकेटरमा बेस भएर यो अथवा यो भोल्युममा भएर, जस्तो अघि साथीले मन्थली डेटा पढ्नुभयो होइन, अब मन्थली विकली यो बेसिसमा भन्दाखेरि चाहिँ हामीले डेटा सर्टिङ गर्ने टुलहरू एप्सहरू छँदैछ, त्यहाँबाट ल्याएर गर्छौँ। सबैले त्यो टुल्सहरू यो युज गर्नुहुन्न, अनि युज नगर्ने साथीहरूलाई त्यसबाट इन्साइट्सहरू प्राप्त हुन्छ, फ्रुटफुल हुन्छ। मेरो चाहिँ त्यही सजेसन छ। तपाईँहरूले त्यो गर्नुभयो र टचमा बस्नुभयो भने कुनै न कुनै बेलामा म पनि जिम्मेवारी लिन तयार छु, हप्तामा यसो एक दिन भन्ने कुरा चाहिँ होइन। सधैँ त फेरि जागिर खाएको जस्तो हुन्छ, त्यो एकदमै इरिटेटिङ हुन्छ। त्यस्तो गर्ने हो त आफ्नै रुमबाट चलाए भइहाल्यो, ल आउनु साथीहरू मै कन्ट्रिब्युसन गर्छु, जतिले सुन्नुहुन्छ सुन्नुहोस् भयो। तर मेरो रुमहरू चाहिँ एकदम मोनोलग हुन्छ कि साथीहरू बोलिदिनु हुन्न, अनि आएर कन्ट्रिब्युसन गर्न पनि खोइ मैले चाहिँ टिम पाउँदिनँ के हो अब त्यो त्यसैले गरिहाल्छ नि भन्ने टाइपको आउँछ होला।
हजुर।
त्यो भएर मैले मेरो रुमहरू हाउसहरू नचलाएको महिनौ वर्षै भइसक्यो होइन। तर त्यो चाहिँ प्रो फलोइङ भएको रुमहरू चाहिँ त्यत्तिकै बसिराखेको छ कि।
वर्ष भइसक्यो। बस होइन।
अनि कहिलेकाहीँ चाहिँ लाग्छ त्यसलाई एक्टिभ गरौँ, फेरि लाग्छ, अनि फेरि टिम त हुनु पर्यो, अनि फेरि मैले नै मोनोलग नै गरिराख्ने हो भने फेरि एउटा एक्सपेक्टेसन पनि बढेर जान्छ साथीहरूको, गरिहाल्छ नि आज किन गरेन भन्ने हुन्छ, अनि आफूलाई चाहिँ भार भइरहेको हुन्छ। त्यो भएर बरु सबैको साथीहरूको रुममा गएर बोल्न पाइएकै छ, ल ठिकै छ भनेर म चाहिँ जुन रुममा पाउँछु त्यो रुममा गएर बोलिदिने गरिरहेको छु।
ठिक छ सर, ठिक छ।
हुन्छ, तपाईँहरू प्लानिङ गर्नुहोस्, त्यस्तो टचमा बस्यौँ भने टचमा भइहाल्ला नि त, गरौँला, कन्ट्रिब्युसन सकेसम्म गरौँला होइन।
हुन्छ हुन्छ सर। हस् हस्, धन्यवाद सर.
अनि सर एउटा फिडब्याक चाहिँ त्यो स्टक सेलेक्सन अडियन्सको फिडब्याकबाट वा भोटिङ सिस्टमबाट लिँदा चाहिँ राम्रो हुन्छ, नभए चाहिँ हामीले नै भन्दाखेरि फेरि म्यानिपुलेटिभ तरिकाले यही स्टक मात्र किन लियो, मेरो स्टक चाहिँ भएन भन्ने कुरा आउला। सो त्यो सोच्नुपर्छ अर्को चाहिँ।
Sure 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 sure. होइन, हामीले के गरिरहेको छौँ भने सरहरूलाई फेरि म एकचोटि हामीले गर्न खोजिरहेको कुरालाई थोरै समअप गरौँ। हामीसँग अलरेडी फेसबुक पेज छ, ठ्याक्कै यही नाममा नै छ। त्यो पेजमा हामीले विकली यो हप्ता हामी चाहिँ हरेक दिन यो दिन यो स्टकको बारेमा कुराकानी प्रोफाइल राख्नेछौँ भनेर एटलिस्ट 2 हप्ताको अलरेडी हामीले यो राख्यौँ र अनि जो जो साथीहरूले त्यो विषयमा राख्ने हो उहाँहरूको नामसहित राखिदियो भने सायद त्यति धेरै त्यो समस्या अलिक कम आउला त्यो भन्ने हो। तर त्यो जरुरी पनि छ जस्तो लाग्छ। अनि कतिपय अब यो समस्याहरू आउँछ, अफकोर्स अब सबैलाई सन्तुष्ट बनाउन त सकिँदैन, ती समस्याहरू त छन् हाम्रो मार्केटमा। यत्तिकै पनि हामीले कुनै स्टकको बारेमा कुराकानी गऱ्यौँ, टेक्निकल पर्सपेक्टिभबाट साथीहरूले कुनै विषयहरू राख्नुभयो भने त्यहाँ पनि क्वेसनहरू आउँछ। क्वेसन आउनु नराम्रो चाहिँ होइन, त्यो आफूले के गरिन्छ त्यो प्रमुख कुरा हो होइन, त्यो सँगसँगै जान्छ। तपाईँ निरपेक्ष हुन कोसिस गर्ने हो तर सापेक्षता झल्किहाल्छ कहीँ न कहीँ।
यो हाम्रो समस्या नै हो।
अनि रबिनजी, त्यसको एउटा सिम्पल तरिका छ कि अघि केशवजीले पनि भन्नुभयो, फिल्टरेसन क्राइटेरिया राख्नुहोस् पहिला।
हजुर
अनि त्यो फिल्टरेसन क्राइटेरियामा अरू साथीहरूले पनि तपाईँहरूको कुनै फिल्टरेसन क्राइटेरियामा एडिसनल इनपुट छ भने इनपुट दिनुहोस् भनेर भन्नुहोस्, होइन?
हजुर हजुर,
अनि त्यो फिल्टरेसन क्राइटेरिया राखिसकेपछि तपाईँको स्ट्याटिस्टिक्सले बोल्ने कुरा हो नि त। फिल्टर गर्दाखेरि कुन स्टक उठाउने भनेर बारेमा डिस्कसन्स गर्ने, सेक्टर अन्तर्गत हरेक सेक्टरलाई पिक गरेर यो सेक्टर्समा यो यो फिल्टरेसन क्राइटेरिया हो भन्ने फिल्टरेसन क्राइटेरिया चाहिँ चुज गर्नुहोस्। त्यो क्राइटेरिया चुज गरिसकेपछि त्यो क्राइटेरियाभित्र पर्ने 5वटा 10वटा कतिवटा स्टक हुन्, होइन? अनि त्यो अनुसार चाहिँ स्टक चुज गर्नुहोस् अनि त्यसरी चाहिँ डिस्कसन स्टार्ट गर्नुहोस्। किन भन्दाखेरि स्ट्याट्सले बोलेको कुरामा त तैँले किन फलानु चिज चुज गरिस् भन्ने प्रश्न आउँदैन नि त।
ठिक छ सर, सही हो। यो सबै इन्साइटले नै हामीलाई काम गरिरहेको छ सर। तपाईँहरूले यसरी भनिदिनुहुन्छ, हामीले सुन्छौँ, फेरि त्यहाँबाट हामीले सिक्छौँ, अनि हामीले जान्ने कुरा सिकायौँ, सिकाउन त के सिकाउने सर, आफ्नो कुरा आफै सुन्छौँ फेरि। ठिक छ क्लाउड सर, अब हजुरबाट थोरै अगाडि केही कुरा बढाउने कि?
सर मैले सुनिरहेको थिएँ सर। मेरो अलिकति नेटको प्रब्लम पनि भइरह हुनाले मैले अघि त्यति बोली पनि रहेको थिइनँ। यी कुराहरूको छलफलमा जुन उठिरहेको हाम्रो केशव सरले नै महसुस गर्नुभयो। एकचोटि येलो दरबारमा पनि केशव सरले न्युज भन्ने कुरामा यस्तै फर्मेटहरू सरले एउटा प्रस्तुत पनि गर्नुभएको मैले सुनेको थिएँ। त्यहाँनिर हाम्रो नेपोली सरले न्युज भनिरहँदा धेरै गाह्रो भन्नु, म पनि पार्टिसिपेसन गर्छु नि त भन्ने कुराहरू भएको थियो। अब यहाँ पनि आज यो कुरा उठ्नुको मुख्य विषयहरू भनेको एकै व्यक्तिले मात्र रुम चलाइरहँदाखेरि जुन भोग्नुपर्ने कठिनाइहरू र सहभागिताहरूमा अलिकति कठिनाइ होला कि भनेर अलिकति हामीले फर्मेट चेन्ज गर्नुपर्छ भन्ने खोजेको पनि हो। र यो कुरा त अघि आइहाल्यो। यो विषयमा हामी फेरि निश्चय पनि छलफल गरेर अगाडि बढ्नेछौँ। मैले अघि वन्डरफुल सरलाई एउटा म्यासेज पनि गरिरहेको छु, सरलाई म्यासेजको मेरो रिप्लाई दिनु होला सर होइन। त्यसपछि हामी त्यो अनुसारको फर्मेट बनाउन सजिलो पनि हुन्छ। र आज विष्णु सर आउनुभएको छ, विष्णु सरलाई नमस्कार। मैले पहिलोचोटि नै सरसँग कुरा भइरहेछ। र सानो विष्णु सरबाट एउटा मार्केटको केही उहाँले आफ्नो एनालाइसिसहरू दिनुहुन्छ भने त्यो कुरा हामी सुन्न उपयुक्त हुन्छ कि जस्तो मलाई लाग्छ। सरलाई फुर्सद के छ सर?
होइन, बजारको बारेमा चाहिँ मैले त्यो सर्टेन डिस्कसन्सहरू गरेर मैले राखिदिइसकेको छु, होइन? ओभरअल प्रस्पेक्ट्स भनेको छु। अब यो डेली बेसिसमा खासै केही चेन्ज हुँदैन हेर्नुहोस्, होइन? ओभरअल प्रस्पेक्ट्सको कुराहरू हुन्। अब अहिले तुरुन्तैको लागि हामीले हेर्दाखेरि 2720लाई यदि ब्रेक गरेर मासतिर गयो भने चाहिँ पोसिबली 2780-90सम्म पनि लान सक्ने सम्भावना चाहिँ भयो। अब मैले सरसर्ती अहिले बजारलाई हेरिराखेको करेक्टिभ बाउन्स ब्याक मात्रै हो। त्यही करेक्टिभ बाउन्स ब्याकभित्र अहिलेसम्म पनि बजार चाहिँ त्यही अनुसार चाहिँ पर्फर्म गरिराखेको छ। 2780भन्दा मासतिर सस्टेन गरेछ भने त्यसपछि बल्ल चाहिँ रिभ्यू गरौँला। त्योभन्दा पहिला पहिला त अब त्यही 50% रिट्रेसमेन्ट भनेको 2755 हुन आउँथ्यो, 61.8 भनेको 2790को आसपास हुन आउँछ। तिनै लेभल्सहरू हुन् हेर्ने भनेको, मैले हेर्ने तरिका पनि त्यही नै हो। त्यहाँसम्मको बाउन्स चाहिँ नेचुरल वेमा जस्टिफाइड नै छ। त्यसपछि पनि सस्टेन गर्न सुरु गर्यो भने चाहिँ नयाँ र्याली नै स्टार्ट भएको हो या के हो भन्ने कुराको रिएसेसमेन्ट गरौँला।
अनि विष्णु सर, जस्तै हजुरको मिड टर्म प्रोजेक्सन त अलिकति बेरिस छ नि त सर, अनि एउटा बेरिस फलमा 50% नै रिट्रेस हुनुपर्छ भन्ने पनि त नहोला सर, किनभने 0.382बाट फर्केको।
छैन, जरुरी छैन, एस्टिमेटेड लेभलहरू हुन्, 50% पनि हुन सक्यो।
हजुर,
इन जेनरली चाहिँ 50% हुन्छ, 50%को आसपास हुन्छ। अब कहिलेकाहीँ 38.2बाटै पनि फर्किराखेको हुन्छ, होइन? कहिलेकाहीँ 61.8% लैजान्छ, कहिलेकाहीँ 78.6% पुर्याइदिन्छ, होइन?
ओके,
त्यो कुनै जरुरी होइन कि यति नै गर्नुपर्छ भन्ने, त्यो गाइडलाइन मात्रै हो।
त मोस्ट अफ the time के हुन्छ भन्ने कुराको एस्टिमेसन मात्रै हो।
त्यो मैले सोध्न लागेको चाहिँ जस्तै अस्ति 2 दिन अगाडि 38.2बाटै विक बनाएर फर्केको छ नि त, is that also a possibility भनेर सोध्न लागेको थिएँ सर। 2 दिन अगाडिको क्यान्डलले 38.2बाटै फर्किरहेको थियो।
नै हुन्छ। अब त्यसैलाई भ्यालिडेट गर्यो, अब फेरि फर्दर हाई बनाउँदैन भने त्यसैलाई नै मान्नुपर्छ होइन। पुग्यो, बी वेभ चाहिँ जानुपर्ने जस्टिफिकेसन जस्टिफाइड छ कि छैन भनेर भन्नुहुन्छ भने it is possible. त मैले सरसर्ती अझै पनि हेरिराखेको के थिएँ भनेर भन्दाखेरि सायद 2720लाई ब्रेक गरेर एकपटक मासतिर लैजान्छ कि भन्ने डाउट चाहिँ मलाई पहिला पनि थियो र अझै पनि त्यो डाउट चाहिँ कायमै छ। त मासतिर 2720सम्म गएको ए वेभ मात्रै हुने, तल आएको बी वेभ अनि एउटा सी वेभ लिएर गएर करेक्टिभ प्याटर्न्सहरू कम्प्लिट गर्ने भन्ने चाहिँ मैले डाउट राखिराखेको छु। त्यो डाउट चाहिँ अझै पनि भ्यालिडेट छ। 2650भन्दा तल नआउँदासम्म, स्पेसिफिकल्ली 2670 कति आएको थियो अहिले तल आउँदाखेरि, त्यो नआउँदासम्म त्यो पोसिबिलिटी चाहिँ ओपन रह्यो।
अनि त्यो आइडियालाई ब्याक हजुर।
त्यसलाई ब्रेक गर्यो भने 2720 नै डन हो रहेछ। त्यो अब योभन्दा मासतिर 2720लाई ब्रेक नगर्ने अनि तलपट्टि अहिले जुन बनाएको लो थियो, जो बनाएको लोलाई हेर्नुभयो भने कति थियो, एप्रोक्सिमेटली 2655को आसपास रहेछ होइन। 2655लाई ब्रेक नगर्दासम्म मासतिर हाई ब्रेक गर्न सक्ने चान्सेस छ त भन्न खोजेको, हाई अहिले भर्खरैको 2720को हाई भनेर भन्नुहुन्छ भने that possibility is open
अनि त्यो फ्याक्टलाई सपोर्ट गर्नलाई त हाम्रो विकली क्लोजिङ क्यान्डल पनि राम्रो ह्यामर बनेको थियो नि त सर, त्यो पनि त रिजन होला होइन? जसरी सुटिङ स्टार बनेर भ्यालिड गरेर तल आएर, त्यसै गरी ह्यामर बनेर पनि एटलिस्ट 1-2 विक त बुलिस होला नि सर, होइन?
हो। त्यो पछिल्लो हप्ताको चाहिँ बुलिस क्यान्डल नै हो, जसरी मासतिरपट्टि टप बनाउँदाखेरि बियरिस क्यान्डल थियो होइन। विकली क्यान्डल एनालाइसिस गर्नुहुन्छ भने त्यो चाहिँ बुलिसै हो। अब यो तपाईँको के हुन्छ भन्दाखेरि हेर्ने प्रस्पेक्ट्स डिफ्रेन्ट हुन्छ होइन। अब सरसर्ती डेली चार्टबाट हेर्दाखेरि 3050बाट बजार खस्यो, 2450 आयो, बाप रे बाप भन्ने देखिन्छ। अब त्यही चिजलाई मन्थली चार्टमा गएर हेर्नुभयो भने के भएको छ र, 4-5 महिना चाहिँ कन्सोलिडेटै त गरेको हो नि भनेर मन्थली चार्टमा देखिन्छ होइन। एकै ठाउँमा कन्सोलिडेट गरिराखेको छ यत्रो समयदेखि भन्ने चाहिँ मन्थली चार्टले देखाइराखेको छ होइन। अब विकलीले राम्रो बुलिस फर्मेसन गर्यो भन्ने देखाएको छ, डेलीले चाहिँ होइन, खै यो जस्ट करेक्टिभ बाउन्स मात्रै हो कि भन्ने देखाएको छ। त्यो डिफ्रेन्ट टाइम फ्रेममा हेर्नुभयो भने त्यो डिफ्रेन्ट प्रस्पेक्ट्सहरू देखिन्छ होइन। क्यान्डल स्टिकका आकारै फरक हुन्छन् नि त, त्यही भएर त्यो कुन टाइम फ्रेमसँग कुन क्यान्डल स्टिकको आकारले के कन्क्लुजन निकाल्ने भन्ने कुराहरू त यो सब्जेक्टिभ हो होइन। त हो के भन्दाखेरि मार्केट डाइनामिक छ र हामीले प्याटर्न्सलाई हेर्दाखेरि फ्रम the broader prospects अनि त्यसलाई चाहिँ घटाउँदै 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 माइक्रो प्रोस्पेक्ट्समा हेर्ने हो होइन। पहिला चाहिँ ब्रडर प्रोस्पेक्ट्स हेर्नु पर्यो, ब्रडर के भनिराखेको छ त बजारले होइन। अनि त्यसपछि अब हामी चाहिँ ट्रेड गर्ने होइन भएपछि चाहिँ अब त्यसपछि ब्रडर प्रोस्पेक्ट्स मन्थलीबाट विकलीमा आउनु पर्यो, विकलीबाट डेलीमा आउनु पर्यो, डेलीबाट चाहिँ एक घन्टामा आउनु पर्यो, अनि आवश्यक पर्यो भने 5 मिनटका क्यान्डल स्टिकहरू पनि हेर्नु पर्यो होइन। त्यो हिसाबले चाहिँ आफ्नो डिसिजन मेकिङहरू गर्ने हो। त ब्रडर प्रोस्पेक्ट्सबाट पहिला हेर्ने के हो त भन्दाखेरि ब्रडरै हेर्ने हो होइन। ओभरअल डाइरेक्सन्स मार्केटको कतापट्टि देखाइराखेको छ त होइन। ब्रडर हेरिसकेपछि त्यसपछि चाहिँ त्यसलाई घटाउँदै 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 तपाईँको आफ्नो कम्फर्टको एकर्डिङ अब तपाईँले चाहिँ सर्ट टर्म ट्रेड लिने हो कि तपाईँले चाहिँ अलिकति मिडियम टर्म लिने हो कि लङ टर्म ट्रेड लिने हो कि, now it's your decisions होइन। अनि त्यही अनुसार चाहिँ आफ्नो ट्रेडिङ स्ट्राटेजिज अनुसार चाहिँ चार्टलाई चाहिँ एडजस्ट गरेर त्यसपछि त्यो बिचमा चाहिँ काउन्टिङ स्टार्ट गर्ने तरिका त्यही नै हो।
त तपाईँको क्यान्डल स्टिकको पिरियडले डिफ्रेन्ट स्टोरी भनिराखेको हुन्छ। 5 मिनटमा भयङ्कर बियरिस देखाइदिन्छ, डेली हेर्दाखेरि बुलिस देखाइदिन्छ, त्यस्तो पनि हुन्छ होइन। त्यो भनेको तपाईँको ट्रेन्डलाई एनालाइसिस गर्दै how fast तपाईँले चाहिँ स्टक किन्ने बेच्ने होइन, एन्ट्री एक्जिट स्ट्राटेजिजहरू के लिने त्यसमा डिपेन्ड गर्ने कुरा हो नि त।
विष्णु सर, हामीले यो मार्केटलाई सरले समग्र त अस्ति पनि अघिल्लो चरणमा तपाईँले लगभग 6-7 दिन अगाडि आउँदाखेरि पनि केही समराइज दिनुभएको पनि थियो। त्यो कुरा अहिले पनि भन्नुभयो, मैले पहिला दिइसकेको छु भनेर। र एउटा सरलाई चाहिँ सेक्टर वाइजको कुरा पनि सरले दिनुभएको जस्तो लाग्छ। जस्तै मैले त्यो बेला मैले एउटा हाइड्रो सेक्टरको सोधेको पनि थिएँ मैले प्रश्न। अहिले मिल्छ भने बाँकी रहेको सेक्टरमा कुनै एउटा सेक्टर वाइजको अथवा सरलाई अब टाइम मिल्छ भने टाइम मिलेको आधारमा सेक्टर वाइजको एउटा अलिकति सरले समराइज राखिदिनुहुन्छ कि सर?
अनि रविनजी, मैले सरसर्ती सबै सेक्टर्सको बारेमा टेक्निकल पोइन्ट अफ भ्यूबाट चाहिँ मैले डिस्कसन्स गरेको छु। युट्युबमा गएर भिडियो हेर्न सक्नुभयो होइन। अब यो एक एक चिज के हुन्छ, टेक्निकल भन्ने चिज चाहिँ तपाईँको के अरे हेरेर गर्ने चिज हो होइन। अब यहाँ चाहिँ मैले मौखिक रूपमा लेभल्सहरू भन्दाखेरि त्यो भिजुअलाइजेसन हुँदैन, त्यही भएर त्यो भिजुअलाइज भएर हेर्ने चिजहरू हेर्न चाहनुहुन्छ भने त्यहाँ राखिदिएको छु मैले, एभाइलेबल छ, पब्लिकली एभाइलेबल छ, त्यहाँबाट हेरेर आफ्नो मेरो प्रस्पेक्ट्स बुझ्न सक्नुहुन्छ होइन। अब तपाईँहरूको आफ्नै प्रस्पेक्ट्स होला होइन। मैले आफ्नो आफूले बुझेको, आफूले जानेको र मलाई लागेको कुरा होइन, मलाई यस्तो लागेको छ भनेर भने मात्रै हो। अब त्यो मलाई लागेको कुरासँग anyone can agree or disagree होइन।
मैले सुने सरको मैले लास्ट एउटा भिडियो चाहिँ मैले वित्तीय साक्षरता सम्बन्धी मैले भेटेको थिएँ सर। त्यो चाहिँ मैले अलिकति अध्ययन गर्दैछु र सरले भन्नुभएको सेक्टर वाइजको त मैले भेटेको थिइनँ त सर।
त्यही सिरिजमा छ, अस्तिको भिडियोमा छ, तपाईँको सेकेन्ड भिडियो छ, त्यसमा मैले सबै सेक्टर्सको बारेमा डिस्कसन गरेको छु।
त्यो भिडियोको लास्टमा अलिकति त सरले केही भन्न त खोज्नु भएको छ होइन? त्यो त्यही भन्नुभयो होला सरले।
होइन, पहिलो भिडियोमा त मैले सानो कुरा गरेको थिएँ। अस्ति गरेको लाइभ सेसनमा दुईटा भिडियो छ, एउटा सेक्सनको भिडियोमा छैन, त्यसमा कुनै टेक्निकल इस्यु आएर अर्को भिडियो बनाएको थिएँ, त्यसमा चाहिँ मैले सबै सेक्टरको डिस्कसन गरेको छु।